आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। दुईवटा प्रमुख राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकार केन्द्रमा छ र त्यसै अनुसारका प्रदेशहरू पनि सञ्चालित छन् सरकारको नेतृत्व मार्फत। यो बीचमा यी दुईटा पार्टीको कोलिसनको सरकारलाई निकै महत्त्वपूर्ण र स्थायी सरकारको रूपमा हेरिएको छ, आवधिक निर्वाचनका आधारमा भन्ने हो भने। तर सरकारको आलोचना तीव्र गतिमा भइरहेको छ। सरकारले जुन किसिमले डेलिभरी दिनुपर्ने हो त्यो दिन नसकेको भन्ने सार्वजनिक फोरम र समाचार टिप्पणीहरू, त्यसैगरी टेलिभिजन अन्तर्वार्ताहरूमा बौद्धिक वर्गले समेत तीखो र पेचिला शब्दहरूमा सरकारको आलोचना गरिरहेका सुनिरहेका छौँ। यो प्रयोग अर्थात् कङ्ग्रेस र एमालेको यो प्रयोग कस्तो किसिमको प्रयोग हो? यो विकल्प सहितको प्रयोग हो या विकल्पहीन प्रयोग हो? पछिल्लो समय प्राकृतिक विपत्तिमा सरकारले देखाउन नसकेको तदारुकतालाई लिएर सरकारको क्षमतामाथि प्रश्न उठ्न थालेको छ र सरकारमा रहेका व्यक्तिहरूको काम गर्ने प्रवृत्तिमाथि पनि प्रखर रूपमा आलोचना हुन थालेको छ। हामी सक्षम छौँ भनिरहँदाखेरि हामी असफलताको बाटोतर्फ त अग्रसर छैनौँ भन्ने बहस पनि उठिरहेको छ। यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने तर्क पनि त्यो मात्रामा उठिरहेको छ। त्यो सान्दर्भिक होला नहोला एक ठाउँमा छ, तर बहस भने छ, छेडिएकै छ। अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाह एकाएक भुटानको भ्रमणमा हुनुहुन्छ। यो भ्रमणलाई कूटनीति र राजनीतिक रूपमा कसरी हेर्ने? यो आकस्मिक हो या पारिवारिक भ्रमण मात्रै हो? भुटानीकरण भनेर हामी कहाँ राजनीतिक नेतृत्वहरूले भन्ने गरेका छन्। अकस्मात पूर्व राजाको भुटान भ्रमणमा कसैको सहयोग सदाशयता छ कि छैन, यसलाई कसरी हेर्ने? मिडल इस्टमा भइरहेको युद्ध र त्यसको बाछेटा नेपालमा पर्न सक्ने सम्भावनाहरूलाई कसरी मूल्याङ्कन गर्ने, त्यसमा हाम्रो सरकारी पक्षको संवेदनशीलता कति छ र कति राखिरहेको छ? यो पाटोमा सरकार मौन किन छ? किनकि ठुलो सङ्ख्यामा नेपालीहरू मिडल इस्टमा कार्यरत छन्। यदि भोलि त्यहाँ भनिए जस्तै गृहयुद्धको स्थिति भयो भने विभिन्न राष्ट्र, शक्ति राष्ट्रहरू बीच, त्यो पनि आणविक शक्तिले सम्पन्न राष्ट्रहरूको बीचमा त्यो किसिमको युद्ध भयो भने त्यसले नेपालमा पार्ने प्रभाव के रहन सक्छ र हामीले कसरी बच्नुपर्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री समेत रहिसक्नुभएका नेकपा एमालेका नेता भीमबहादुर रावल। उहाँ परराष्ट्र मामिलाका जानकार समेत हुनुहुन्छ। त्यसमा लामो समयदेखि आफ्नो दखलता देखाउँदै आउनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई पछिल्लो समय सदन, सडक र सार्वजनिक फोरमहरूमा नेपालको स्वतन्त्रता, स्वाधीनता, राष्ट्रिय हित, स्वाभिमान र सार्वभौम सत्ता र राष्ट्रियता सम्बन्धी मुद्दा र विषयहरूमा प्रखर रूपमा बोल्ने एकजना नेताको रूपमा लिँदै आइएको छ। सञ्चार माध्यमले त्यसरी तपाईँको व्यक्तित्वलाई चित्रित गर्दै आएका छन्, तर तपाईँको यो पक्षलाई कतिपयले रुचाउँदैनन् पनि। हुन त सिक्काका दुईवटा पाटा हुन्छन्, एउटा पाटो मात्र हेर्न नमिल्ला, दुईवटै पाटो हेर्नुपर्ने हुन्छ। आज भीम रावलले, जसले नेपाल सरकारको उपल्लो तहको राजकीय पदमा रहेर देशको सेवा गरिसक्नु भएको अर्थमा म यो प्रश्न गर्न चाहन्छु कि अहिलेको जुन नेकपा एमाले र नेपाली कङ्ग्रेसको सत्ता गठबन्धन छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, यो सरकारको यो करिब 3 महिनाको कार्यकाललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
राजनीतिको प्रसङ्गमा सङ्गठन, दल, सिद्धान्त सबै देश र जनताको लागि एउटा माध्यम मात्रै हुन्। तिनले जब देश र जनताको हितमा, सेवामा काम गर्छन् त्यति बेला तिनको औचित्य साबित हुन्छ। जति बेला त्यो गर्न सक्दैन त्यसपछि तिनीहरू औचित्यहीन भएर जान्छन्। यो राजनीतिको सामान्य कुरा हो। जहाँसम्म वर्तमान सरकारको कुरा छ, मैले सुरुदेखि भन्दै आएको छु, नेपालको संविधानको धारा 269 मा राजनीतिक दल निश्चित दर्शन, सिद्धान्त, कार्यक्रमको आधारमा सङ्गठित हुनुपर्छ। यो संवैधानिक व्यवस्था हो। उसले निर्वाचन आयोगमा आफ्नो घोषणापत्र दर्ता गर्नुपर्छ र घोषणापत्रमा राष्ट्रियता, अर्थतन्त्र, संस्कृति, शिक्षा आदि इत्यादि विषयमा त्यो राजनीतिक दलका जे धारणा छन्, जे कार्यक्रम छन्, त्यसको प्राप्तिको लागि उसले काम गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। र जुन बेला हामीले संविधान निर्माण गऱ्यौँ, म दुईटै संविधान सभामा थिएँ, त्यो बेलामा अहिलेका वर्तमान सबै नेताहरू, सरकारका अहिले प्रधानमन्त्रीदेखि अरू पनि नेताहरूसँगको छलफलमा म पनि संलग्न थिएँ। त्यो बेलामा हामीले एक त राजनीतिक दल एउटा सिद्धान्त र दर्शनको आधारमा गठित हुनुपर्छ र चल्नुपर्छ त भनि नै हाल्यौँ, संविधानको धारामै लेख्यौँ। अर्को कुरा, यो बहुदलीय व्यवस्था भनेको सन्तुलन र नियन्त्रणको परिपाटीबाट जाने भएको हुनाले फरक फरक विचार भएका राजनीतिक दलहरूले आफ्नो विचार र कार्यक्रमको आधारमा जनताको बिचमा गएर प्रतिस्पर्धा गर्नुपर्छ। एउटा कुनै ठुलो दल बहुमतमा छ या सबभन्दा ठुलो दल छ भने या कसैको बहुमत पुगेन भने समान धारणाका राजनीतिक दलहरूसँगै उसले सरकार बनाउँछ र अर्को जो फरक मत राख्ने राजनीतिक दल हो नि, उसले सशक्त विपक्षीको भूमिका खेलेर राजनीतिक नियन्त्रण र सन्तुलनको भूमिका खेल्छ भनेर हामीले यो व्यवस्थामा परिकल्पना गरेका हौँ। अहिले जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन सरकार बन्यो, यो सरकार मैले अघि उल्लेख गरेका संविधान निर्माण गर्दाका ती दुईटै कुराहरूसँग मेल खाँदैन।
त्यो सिद्धान्तसँग मेल खाँदैन।
यी दुईटै कुरासँग मेल खान्न। यो मैले कुनै पूर्वाग्रह राखेर भनेको होइन, यथार्थ कुरा यो हो। तर जहाँसम्म उहाँहरूले होइन, हामीले त दुईटा राजनीतिक दल किन मिल्नुपर्ने भयो भने संविधान संशोधन गर्नुपर्ने भयो हामीले जनताको बिचमा भनेर त्यसलाई प्रमुख रूपमा उहाँहरूले उठाउनु पर्यो, राजनीतिक स्थायित्व दिनुपर्ने भयो भनेर त्यसको औचित्य त्यहाँनिर स्थापित गर्न उहाँहरूले खोज्नुभयो। राति 12 बजे जुन असार 17 गते गरेको सहमतिबाट र पछिको न्यूनतम कार्यक्रमबाट, कार्यक्रम त होइन, उहाँले प्रतिबद्धता भन्नुभएको छ। अब तर यहीँनिर प्रश्न किन उठ्छ भने राजनीतिक स्थायित्व यदि सरकारको निरन्तरता, प्रधानमन्त्रीको निरन्तरतामा खोजेको हो र त्यो अर्थमा भनेको हो भने वर्तमान प्रधानमन्त्री भने 1.5 वर्षको लागि मात्रै हो, त्यसपछि त अर्को व्यक्ति प्रधानमन्त्री हुन्छ।
एक्ज्याक्टली।
हामीले प्रदेशमा देख्यौँ, केन्द्रमा देख्यौँ, प्रदेशमा अहिले सम्झौता गरेका छन् 18 महिनाको लागि एउटा सरकार, 20 महिनाको लागि। अनि त्यो जति बेला मुख्यमन्त्री परिवर्तन हुन्छन् प्रत्येक पटक मन्त्रीहरू पनि फेरिन्छन्। केन्द्रमा पनि प्रधानमन्त्री फेरिने बित्तिकै स्वाभाविक रूपमा मन्त्री फेरिन्छन्। प्रशासन यन्त्रमा हेर्नुहोस्, सचिवहरूको सरुवा हेर्नुहोस्, कर्मचारीको सरुवा हेर्नुहोस्, कैयौँ ठाउँमा नियम कानुन मिचेका छन्। अहिले पनि म यत्तिकै भनिरहेको छैन।
त्यो चाहिँ स्थायित्व भन्ने
त्यसकारण जुन स्थायित्वको कुरा हो त्यो स्थायित्व व्यवहारमा त छैन एक। अब अर्को कुरा संविधान संशोधनको प्रसङ्गमा जुन औचित्य स्थापित गर्ने भनेको छ, देशका संसदका क्रमशः पहिलो र दोस्रो ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि यदि साँच्चीकै संविधान संशोधनको लागि विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले संविधानका अघिका ती प्रावधानहरूभन्दा पनि बाहिर गएर देशको बृहत्तर हितलाई ध्यानमा राखेर संविधान संशोधन गर्नलाई हामीले यो गरेको हो भन्ने कुरा यदि साँचो हो भने ती दुई ठुला राजनीतिक दलले त नेपालको हितमा, नेपालका अहिलेका वर्तमान समस्याहरू समाधान गर्नको लागि संविधानका कुन कुन धारा, कुन कुन दफा र कुन कुन व्यवस्था के कति कारणले ती बाधाका रूपमा रहेका थिए या छन्, अनि त्यसमा यी ठुला राजनीतिक दलको प्रस्ताव के हो त? जनताको बिचमा जनमत सिर्जना गर्नको लागि वा जनतालाई सोध्नको लागि, अन्य राजनीतिक दलहरूसँग छलफल गर्नको लागि त्यो विषय के हो त? त्यो त केही पनि छैन। र उहाँहरूले त न्यूनतम कार्यक्रममा झन् के भनेर ल्याउनु भयो भने होइन, हामी जनतालाई सोध्छौँ। अब नेपालमा जनतालाई सोधेर संविधान संशोधनको विषय के हो भनेर पत्ता लगाउँछौँ हामी भनेर नेपालका ठुला राजनीतिक दलले भन्यो भने सामान्य अलिकति संविधानका संशोधनका प्रक्रियाहरू, राजनीतिक दल सञ्चालनका प्रक्रियाहरू बुझ्ने मान्छेले यो त खालि भन्ने कुरा रहेछ भन्ने कुरा यसै बुझ्न सक्छ।
विश्वास गर्ने। तर
त्यस कारणले म के भन्छु भने तपाईँको अघिको त्यो प्रसङ्गमा जुन ठुला दुई राजनीतिक दलहरू मिलेर जुन प्रकारको सरकार बनाएको छ नि, यो आफैमा यहाँभित्र थुप्रै अमिल्दा कुराहरू आफै जन्माएको छ।
अब मैले यो प्रसङ्ग किन सुरु गरेँ भन्दाखेरि भर्खरै हामी ठुलो प्राकृतिक विपत्तिबाट गुज्रिएका छौँ र केही हदसम्म हामी पनि त्यसमा मार पऱ्यौँ, एपिएन टेलिभिजन पनि त्यस अर्थमा चाहिँ मारमा पऱ्यौँ। त्यो विपत्तिमा यी ठुला दुईवटा दलको नेतृत्वमा बनेको सरकारको स्थिति अवस्थिति चित्रित भयो कि भएन कि के हेर्ने?
मैले गृह मन्त्रालयमा पनि काम गर्ने अवसर पाएँ र म यो विपद व्यवस्थापन सम्बन्धमा मैले कतिपय अलिक साह्रै नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय त्यस्ता छलफलमा, बैठकहरूमा भाग लिने अवसर पनि प्राप्त गरेको थिएँ। र हामीले, म जति बेला गृह मन्त्रालयमा थिएँ त्यति बेला हामीले भूकम्प गएपछि के गर्ने, भूकम्पको त्यति बेला धेरै चर्चा भएको हुनाले हाम्रा तथ्याङ्कहरू नष्ट नहुन् भनेर त्यहाँ गृह मन्त्रालयमा एउटा त्यस्तो घर निर्माणमा मैले पहल गरेर सम्भवतः त्यो गएको ठुलो भूकम्पको बेला त्यो नै यस्तो घर थियो जहाँ बसेर धेरै कुराहरू सायद सरकारले सञ्चालन गरेको थियो।
कमान्ड रुम जस्तो भनौँ न, होइन?
मैले त्यो नभत्किने त्यस्तो तर्काको घर र अनि अरू देशका विभिन्न भागहरूमा पनि यो बाढी पहिरो आयो भने के गर्ने भनेर त्यहाँ चाहिँ गोदामहरू बनाएर त्यहाँ सामान पठाउने अनि कुरिन्टारमा यो सशस्त्रको तर्फबाट त्यहाँ हामीले पौडीबाजहरू र यस्तो सङ्कटको बेला परिचालन हुन सक्ने बाढी पहिरोमा त्यहाँ पनि तालिमको सुरुवात गर्नुपर्ने कुरालाई मैले अगाडि बढाएको थिएँ र अरू धेरै कुराहरू मेरो दिमागमा थियो। तर त्यो बेला हामी सङ्क्रमणकालमा थियौँ, बहुमतको सरकार थिएन, 21 महिनापछि म त्यहाँबाट हटिसकेको थिएँ, त्यो भयो। र अहिलेको यो मैले किन कोट्याएको त भने यो अहिलेको प्रसङ्गमा हेर्दा अनि हामी त सबभन्दा शक्तिशाली सरकार, यत्र ठुला दुई पार्टी मिलेको भनेपछि अनि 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 यत्रो ठुलो देशमा यो प्राकृतिक प्रकोप भन्ने बाढी पहिरो र अविरल वर्षाको कारणले जुन सिर्जना भयो, यसमा सरकारी संयन्त्र, सरकारका जिम्मेवार व्यक्तिहरू, अब नाम लियो भने उहाँहरू व्यक्तिगत विरोध पनि ठान्नु होला, तर कुनै पनि पदमा बसेपछि त्यो पदको पदीय दायित्व हुन्छ, मर्यादा हुन्छ, जिम्मेवारी हुन्छ, देश र जनताप्रतिको संवेदनशीलता हुन्छ।
एक्ज्याक्टली, मैले मेरो प्रश्न पनि त्यहाँ जिज्ञासा पनि त्यही हो।
तर त्यो यो घटनामा एकदमै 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 न्यून देखियो र यतिसम्म भयो कि राजधानीभित्र मान्छेहरू 4 घन्टासम्म छतमा बस्दाखेरि जहाँ कि सामान्य रूपमा एउटा कुनै हाम्रो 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 यो सुरक्षा निकायको कसैलाई तुरन्त नजिकै छ नि त, या त सुरक्षा निकायको कसैलाई पठाएर त्यहाँ डोरी कुनै एउटा चाहिँ नडुब्ने चिज टायरै फ्याँकेर भए पनि बचाउन सकिने अवस्था थियो।
डोरी फाल्यो भने पछि बचाउन सक्छ
मैले हेर्नुहोस् त्यति बेला त्यो कुरा सुनिसपछि मलाई बाजुराबाट फोन आएको थियो, अनि बाजुराबाट जानकारी आयो, मलाई त थाहा थिएन, अनि समाचार हेरेको रहेनछु। अनि त्यसपछि त्यहाँबाट खबर आएपछि मैले धेरै सम्पर्क गर्नु खोजेँ धेरै निकायसँग। हुन त त्यस्तो अवस्थामा फोन व्यस्त हुनु त्यसलाई म अन्यथा ठान्दैन, तर हेर्नुहोस् त्यो पनि गर्न सकिएन। अरू त अझ त्यो दिन त भयो भयो, जब पानी बन्द थामियो नि, पानी थामिसकेपछि अलपत्र परेका हेर्नुहोस् सयौँ व्यक्तिहरू कैयौँ ठाउँमा हिलोमा हिँडेका छन्, कैयौँ ठाउँ त ती व्यक्तिहरूलाई उद्धार गर्न सकिँदैन थियो। ती व्यक्तिहरूलाई घन्टौँ घन्टौँ दिनभरि दिनभरि भोकै प्यासै हिँड्ने स्थिति हुन्छ।
भनेपछि जुन गृह मन्त्रालय र सरकारले जुन त्यो दिनको भिजिबिलिटी कम छ भनेर टर्ने, आफू तर्किने जुन उपाय अपनायो, त्यो भिजिबिलिटी त्यो वातावरणको थिएन कि त्यो भिजिबिलिटी सरकारसँग थिएन भनेर बुझ्नु पर्यो, होइन?
यसले के देखाउँछ भन्दाखेरि हेर्नुहोस् के हुन्छ भने अब जहाँसम्म त्यो परसम्म हेर्ने स्थिति थिएन, त्यहाँ छ्याङ्ग थिएन भन्ने जुन कुरा छ नि, अनि
त्यो पनि गलत साबित चाहिँ भइसक्यो, सञ्चार माध्यमले बोलिसक्यो त्यो विषय,
काठमाडौँको ललितपुरको खोलामा, नक्कु खोलामा अनि कुनै सुरक्षाकर्मी पौडी खेल्नेलाई एउटा टायर पठाएर ल भइगयो, अरू आधुनिक त भएनन् भएनन्, नडुब्ने टायर त पाइन्छ नि बजारमा।
भिजिबिलिटी भएन नै मानव।
अनि त्यो 4 घन्टासम्म सम्बन्धित सुरक्षा निकायलाई पठाएर एउटा टायर फुत्त फ्याँकिदिएर मान्छेले ल टायर समातेर आऊ भन्न सकिँदैन थियो। जबकि एकजना हाम्रो तामाङजीले एक्लै उहाँले चाहिँ खतरा मोलेर, उहाँलाई म विशेष धन्यवाद पनि दिन्छु, उहाँले चाहिँ नदीमा हाम फालेर त्यहाँ बचाउनु भयो मान्छेलाई।
दुईजना मान्छेलाई बचाउनु भयो।
अनि तपाईँ कल्पना गर्नु नि त, अनि हाम्रो यत्रो सुरक्षा हामीले तालिम दिएका यत्रा, अनि के भयो त त्यो? यो कारण के हो त भन्दाखेरि सरकारको जुन ठुला दुई राजनीतिक दल मिलेर हामी शक्तिशाली जनतामा आशावादिता जगाउँछौँ भनेर न्यूनतम कार्यक्रम पढ्नुहोस् न, त्यो कार्यक्रममा जे लेखेको थियो नि व्यवहारमा त्यो केही पनि भएन। अनि त्यसो भए त मान्छेले आलोचना गर्दैनन्। मैले पनि हेर्नुहोस्, अब मैले यसो भन्दाखेरि सरकारको आलोचना गर्यो भन्नु होला, एउटा नागरिकको हैसियतले देखेको कुरा लोकतन्त्रमा भन्नु पर्यो नि।
म तपाईँसँग किन यो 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 बहसमा छु भन्दा तपाईँ देशको प्रधानमन्त्री भइसकेको, रक्षा मन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, त्यस्तो विपदमा यी दुईटा निकाय नै सबैभन्दा बढी सक्रिय हुनुपर्ने, त्यस अर्थमा तपाईँको अनुभवलाई सेयर गरौँ भन्ने हेतुले पनि तपाईँसँग बहस गर्दैछु।
हो, मेरो अनुभव के हो भने हेर्नुहोस्, यो कस्तो हुन्छ भने सुरक्षा निकायलाई सञ्चालन गर्ने भनेको राजनीतिक तहबाट हो। राजनीतिक नेतृत्वले तत्काल निर्णय गरेर निर्देशन गर्नुपर्छ, किनभने यो सुरक्षा निकायले के समय राजनीतिक नेतृत्वको, सरकारको माथिल्लो निकायको, मन्त्री तहको, प्रधानमन्त्री तहको, मन्त्री परिषदको निर्णय प्रतीक्षा गर्छ नि उसले।
त्यो निर्देशन पर्खन्छ।
ऊ आफै ब्यारेकबाट भटाभट निस्किन त मिल्दैन नि, मिल्दैन त्यसरी। मैले कैयौँ ठाउँमा त्यस्तो आदेश दिएको छु नि, आफै कैयौँ सञ्चालन गरेको छु नि, मलाई त्यो अनुभव छ नि, र हामी सबैले बुझेकै छ, यो मेरो मात्रै अनुभव होइन। त्यस कारणले त्यति बेला देशका प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, ल मान्नु त देशको प्रधानमन्त्री कार्यवाहक त हुनुहुन्थ्यो नि।
एक्ज्याक्टली।
सङ्कटको बेलामा कार्यवाहक प्रधानमन्त्रीले बैठक गरेर तुरुन्त तुरुन्तै उताबाट प्रधानमन्त्रीसँग समन्वय गरेर तुरुन्त तुरुन्तै आफूसँग भएका साधन स्रोत परिचालन गर्नुपर्छ पर्दैन।
बैठक त भए सिंहदरबारमा, एउटै प्रकृतिका धेरै ठाउँमा बैठकहरू भए,
त्यो बैठकहरूमा कतिसम्म निर्णय भएन भने मैले हेर्नुहोस् योभन्दा अगाडि प्रत्येक यस्ता खालका विपदमा कुनै मान्छे मर्यो भने पनि 10 लाख तत्काल दिने, मारियो भने तत्काल दिने, मैले कैयौँ घटनामा देखेको छु, विगतमा त कैयौँ देखेको छु। र कोही मान्छे लड्यो, केही भयो, कहीँ आगलागी भयो, तत्काल, किनभने त्यहाँ अन्तिम संस्कार गर्नुपर्ने हुन्छ, मान्छेको रकम हुन्न, अब घर बगाएको मान्छेको एउटा पाल किन्ने पैसा हुँदैन, भाँडाकुँडा बगिया हुन्छ। यहाँ हेर्नु, यो त झट्ट हेर्दा केही छैन, यति ठुलो मानवीय यहाँभित्र त्रासदी सङ्कट, यत्रो मान्छे मरेका छन् भनौँ न। अहिले पछिल्लो तथ्याङ्क अनुसार 242 जना मृतक, कति 18 जना बेपत्ता, अरू कति घाइते भनिएको छ। कल्पना गर्नुहोस् त, चाडबाडको मुखमा उहाँहरूको परिवारमा मैले के आशा गरेको थिएँ भने तत्काल सरकारले निर्णय गरेर कमसेकम केही रकम होइन कति सकिन्छ तत्काल रकमको निर्णय होला भने के पनि भएन। मलाई त आश्चर्य लाग्यो, यहाँभन्दा अगाडि यति ठुलो मात्रामा यति व्यापक क्षति नभएको अवस्थामा पनि यसरी मृतकका परिवारलाई तत्काल सहयोग गर्नको लागि हाम्रै देशको राज्यले, अरू अन्तको देशको त कुरा नगरौँ, अन्त देश त मान्छेको ब्याङ्कमा खातामा सिधै सामान्य सङ्कटमा पनि पैसा हालेको मैले देखाएको छु कतिपय देशमा, पुँजीवादी देशमा देखाएको छु, समाजवादको कुरै छोडौँ।
हामी समाजवाद उन्मुख, समाजवादी विचार भएका
अब यहाँ यत्रो समाजवाद उन्मुख त त्यो समाजवाद उन्मुख होइन कि दलाल
पुँजीवाद
र बिचौलिया उन्मुख छ हाम्रो प्रणाली, त्यस्तो छ। यसमा को को जिम्मेदार छ त्यो बेग्लै कुरा छ। त्यो रकम समेत घोषणा गरिएन। हेर्नुहोस्, आजसम्म सुन्नुभएको छ त? सुन्नुभएको छ कतै? नत्र योभन्दा अगाडि मैले हाम्रै नेपालको पल्टाएर हेरौँ, तत्काल राहतको लागि सरकारले घोषणा गर्थ्यो। अनि नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दुईटा ठुला दल एक ठाउँमा आएको सरकारको शक्तिशाली सरकारको गतिविधि भने के त? अनि के हो, केमा हेर्ने त्यो शक्ति हेर्ने केमा? त्यो त सङ्कटको बेला हेर्नु पर्यो, देशलाई अप्ठ्यारो परेको बेला हेर्नु पर्यो। म यसैसँग एउटा कुरा जोडिहाल्छु। अहिले पश्चिम एसिया खाडी क्षेत्रमा युद्धको नगारा बज्न लागेको छ, त्यहाँ कैयौँ घटनाहरू घटेका छन्। केही समय अगाडि त नेपालीको पनि त्यहाँ मृत्यु भइसक्यो, त्यो गाजा क्षेत्रमा त्यो हमाससँगको लडाइँको शीर्षक सन्दर्भमा सुरुमै भइसक्यो मृत्यु। अब त्यो ठाउँमा सबै देशले के भनेको छ भने आफ्नो नागरिकलाई त्यो ठाउँ तुरन्त छोड, त्यो ठाउँ छोड भनेको छ।
पठाउँ छोड
इजरायल स्वयंले आफ्नो नागरिकहरूलाई के भनेको छ भने केही समयको लागि आफूलाई चाहिने उज्यालो, पानी यस्तो यस्तो व्यवस्था गरेर एकदम तयार हो र त्यहाँ चाहिँ खतराको सङ्केतको त्यो आवाज बज्ने बित्तिकै सम्बन्धित ठाउँमा गएर बस भनेर सरकारले निर्देशन दिइरहेछ।
आदि इत्यादि जो गरेर बस, त्यो त बङ्करै बनाएको हुन्छ।
अनि यहाँ के गर्छ भन्दाखेरि यत्रो शक्तिशाली सरकार, भर्खरैको कुरा गर्दैछु म, 2100 भन्दा बढी नेपालीलाई इजरायलमा सुसारे बनाएर पठाउने, यो जनता र नागरिकप्रतिको कस्तो दायित्व हो, यो कस्तो जिम्मेवारी हो? धेरै दुःख लाग्छ मलाई। हेर्नुहोस्, म यत्रो 5 दशकसम्म एउटा जनताप्रति उत्तरदायी, आफ्ना नागरिकहरूको रक्षा, आफ्नो देशको सुरक्षा, आफ्नो देशको स्वाधीनता, स्वाभिमान, सम्पूर्ण असमान सन्धि सम्झौताबाट मुक्त नेपाल भनेर कल्पना गरिएर हामीले एउटा परिवर्तनको दिशामा अगाडि बढ्ने अठोट गऱ्यौँ, काम पनि गऱ्यौँ। अहिले आएर अब यो कल्पना गर्न सकिने कुरा हो, सबै देशले त्यो ठाउँ छोड भनिरहेछ, यहाँको शक्तिशाली सरकारले सुसारे 2100 भन्दा बढी नेपालले सुसारे बनाएर छानेर पठाउन तयार गर्छ।
त्यो पठाउनलाई
यो कुनै एउटा जिम्मेवार देश सरकारले आफ्नो नागरिकलाई महत्त्व दिने सरकारले गर्ने काम हो।
अब तपाईँले यति भनिरहँदाखेरि पछिल्लो समयमा राजनीतिक नेतृत्व, सरकार सञ्चालकहरूका विषयमा स्वतन्त्र रूपमा र शान्त बसिरहेको बौद्धिक जमातले पनि प्रखर रूपमा आलोचना गरिरहेको छ। यसलाई तपाईँले स्वाभाविक ठान्नुहुन्छ कि हामी एउटा अन्धकार सुरुङतर्फ प्रवेश गर्दैछौँ, त्यसको हाँक त्यो वर्गले गरिरहेको भन्ने ठान्नुहुन्छ?
यदि बुद्धिजीवी समुदाय तपाईँले जुन भन्नुभयो, यो देशप्रति संवेदनशील, म नेपाली हुँ भन्ने भावना भएको आजको प्रतिस्पर्धी विश्व, त्यसमा पनि भारत र चीन जस्ता विशाल संसारका उदीयमान शक्ति राष्ट्रको बिचमा रहेको नेपाल, जो कहिले पनि कसैको अधीनमा भएन, यत्रो 4-5 हजार वर्ष पुरानो जोसँग सभ्यता छ, त्यो देश आज आर्थिक, सांस्कृतिक, शैक्षिक सुरक्षाको दृष्टिकोणबाट, कूटनीतिको दृष्टिकोणबाट जुन प्रकारको एकदम ओह्रालोमा तीव्र गतिले धकेलिँदैछ, जताततै व्यथिति देखा परेको छ, त्यस्तो अवस्थामा त्यस्तो बुद्धिजीवीले त सरकारलाई घचघच्याउनु, आफूले देखेको कुरा बोल्नु उनीहरूको कर्तव्य ठान्छु म। किनभने लोकतन्त्रमा हामीले नेपालको संविधानमा प्रत्येक नागरिकको लेख्ने, बोल्ने, सङ्गठित हुने, सभा सम्मेलन गर्ने अधिकार छ। हामीले किन लेखेको त? यो देशमा साँच्चीकै भन्नुहुन्छ भने नेपालको सिमिना मिच्दा बुद्धिजीवी नबोल्ने, नेपालको तराई क्षेत्र डुबान हुँदाखेरि त्यहाँका जनताको चित्कारको बारेमा बुद्धिजीवीले आवश्यक रूपमा नबोल्ने, नेपालको सुरक्षा, नेपालको कानुन मिचिने गरी बाह्य हस्तक्षेप हुँदा मौन धारण गर्ने, मान्छेहरूले क्विन्टलका क्विन्टल सुन तस्करी गर्दा उचित किसिमले आवाज मुखरित नगर्ने, अनि ठुला ठुला पदमा बस्ने मान्छेले नेपालीलाई नक्कली भुटानी बनाएर अरबौँ अरबौँ रुपियाँ खाएर पठाउँदाखेरि यत्रो अपमानजनक देशद्रोह गर्दा नबोल्ने, सहकारीमा 2 खर्ब 75 अर्ब झन्नै त्यति रकम लाखौँ मानिसहरूले दुःख गरेर राखेको रकम अपचलन गर्दा, ठग्दा त्यसमा मौन रहने, अनि देशमा लोकतन्त्रमा गलत कुरालाई औँल्याउने, सरकारलाई ठिक ठाउँमा ल्याउनलाई सचेत गर्ने, आलोचनाबाट उसलाई ठिक ठाउँमा आउनलाई मद्दत गर्ने भनेको के?
नबोल्ने,
त्यसकारण यदि कुनै ठाउँमा व्यथिति हुन्छ, देशको हितमाथि आघात पर्छ, विदेश अगाडि लम्पसार परेर राष्ट्रको मर्यादामा आँच आउँछ, नागरिकहरू असुरक्षित हुन्छन् र ठग, व्यथिति, भ्रष्टाचारीहरूले प्रश्रय पाउँछन् भने म त के ठान्छु भने देश प्रेम गर्ने प्रत्येक बुद्धिजीवीको कर्तव्य हो, उहाँहरूले बोल्नुपर्छ, तथ्यको आधारमा सरकारलाई बाटो देखाउनुपर्छ र जनताको पक्षमा जनमत सिर्जना गर्नुपर्छ।
जुन जुन कुराहरूमा हिजो तिनीहरू बोलेनन् आज बोल्दैछन् भन्नुलाई कसरी हेर्ने हामीले त्यसो भने?
अनि अब यस्तो हुन्छ,
के पानी उम्लिन थाल्यो, अप्ठ्यारो परिस्थिति र स्थितिमा हामी प्रवेश गर्न थाल्यौँ भन्ने एउटा पूर्व सूचना उहाँहरूलाई प्राप्त भएर उहाँहरू बोल्न थाल्नुभयो हो कि हिजो सुनकाण्डमा नबोल्ने, भुटानी शरणार्थी काण्डमा नबोल्ने आदि इत्यादिमा नबोल्ने मान्छेहरू आज बोलिरहेका छन् जो स्वतन्त्र पनि थिए, चाहे त्यो कलाकार होस्, चाहे त्यो बौद्धिक सर्कलको मान्छे होस्, चाहे त्यो प्रोफेसर होस्, चाहे जो होस्। यसलाई कसरी हेर्ने?
यस्तो हुनसक्छ। अब यो हुँदै गर्ला, सुध्रेला भन्ने आशा गर्दा गर्दै, प्रतीक्षा गर्दा गर्दै सुधारको कुनै सङ्केत नदेखिएपछि नेतृत्वले आफूलाई सच्याउने, जनताप्रति उत्तरदायी भएर काम कुरा गर्ने भन्दा अत्यन्तै स्वार्थमा डुब्ने, डुब्दै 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 गएर देशलाई नै डुबाउँछन् कि भन्ने खतरा देखेपछि अनि मुख खोलेको हुन पनि सक्छ।
गुन्जायस देखिएन।
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु यस सन्दर्भमा। हाम्रो देशमा हामीले खाद्यान्न, लत्ता कपडा, औषधि धेरै हामीले आयात गरिराखेका छौँ। हाम्रो एकातिर त्यो अवस्था छ, अर्कोतिर हाम्रो आज एक तिहाई जग्गा बाँझो भइरहेछ। झन्डै 5 लाख घरहरू खाली छन्, 1 करोड मान्छेले देश छोडिसके, 12 क्लास पढिसकेपछि यहाँ युवाहरू बस्न कोही तयार छैन। योभन्दा एउटा देशको लागि डरलाग्दो कुरा के हुनसक्छ? त यस्तो कुराले अब एकातिर यस्तो छ, अर्कोतिर सरकार एउटा सन्तुलन र नियन्त्रणबाट सञ्चालित हुनुपर्ने, एउटा स्वाभाविक रूपमा नेतृत्व परिवर्तन त एउटा स्वाभाविक प्रक्रिया हो नि लोकतन्त्रमा।
एक्ज्याक्टली।
मान्छेले ओगटेको ओगटे त गरेर बस्दैन नि कहीँ पनि। अलिकति मान्छेले अब आफूले मैले सक्दिनँ कि, मेरो स्वास्थ्यले दिन्न कि, या मेरो उमेरले दिन्न कि, या मैले अब आफ्नो घर परिवार अनेक कारणले दिन्न कि भनेपछि मान्छे हेर्नुहोस् त कति सहजै पद छोडेर जान्छन्। तर हामी कहाँ के छ हेर्नुहोस् त, यस्तो स्थिति छ। अलिकति आलोचना गर्यो भने त्यो शत्रु हुन्छ, अलिकति बाटो देखाउने राम्रो कुरा गर्यो भने त्यो चाहिँ गुटको शिकार हुन्छ। यस्तो खालको स्थिति झन्झन बढ्दै गएको देखेर अब बुद्धिजीवीहरूले त अति भयो भनेर मुख खोलेको पनि हुनसक्छ,
कि सरकारमा बस्ने नेता होस् या प्रधानमन्त्री होस् या विपक्षी पार्टीको नेता होस् या हिजो प्रयोग भइसकेका नेताहरू हुन्, उनीहरूको गतिविधि र तौर तरिका देखेर आजित भएका हुन् कि के?
त्यो हुनसक्छ। किनभने हामीले अहिले कतिपय घटनाक्रमलाई हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ भने परराष्ट्र क्षेत्रमा हेर्नुहोस्, जस्तो हामी धमाधम नेपालको हितलाई केन्द्र भागमा राखेर काम गर्नुपर्ने हो नि त। देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरू, अरू सरकारी निकायका प्रत्येक व्यक्तिले कुनै पनि देशसँग टेबलमा वार्ता गर्दा त सबभन्दा त आफ्नो देशको हितको कुराबाट प्रवेश गर्ने हो नि। कुनै पनि देशले त्यस्तो गर्छ। तर हामी कहाँ यसबिचका तपाईँले केही समयका सहमति सम्झौता हेर्नुभयो भने त्यहाँ आफ्नो हितभन्दा पनि अर्काको हितलाई प्रश्रय दिने, यस्तो पनि हुन्छ कुनै एउटा स्वतन्त्र देशमा? म तपाईँलाई एउटा उदाहरण दिन्छु यहाँ, यो साह्रै महत्त्वपूर्ण छ।
प्लिज।
हेर्नुहोस्, 2078 साल वैशाख 12 गते यो सीमा सम्बन्धी जसले किताबहरू लेख्नु भएको छ बुद्धिनारायण हाइमा, सीमाविद भनेर पनि चिनिनुहुन्छ उहाँ, बुद्धिनारायण श्रेष्ठ र अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले एउटा मुद्दा हाल्नु भएको थियो, नेपालको सीमा अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन हुनुपर्छ भनेर।
श्रेष्ठ।
त्यो मुद्दामा 2078 साल वैशाख 12 गते सर्वोच्च अदालतले परमादेश दिएको छ। म यो परमादेशको एकदम तपाईँलाई संक्षेपमा सुनाउँछु। त्यहाँ के भनेछ भने नेपाली नागरिकको हकितको रक्षा, सिमानाको सुरक्षा र नेपालको राष्ट्रिय हितको संरक्षण प्रयोजनार्थ राजनीतिक एवं कूटनीतिक पहल गरी आवश्यकता अनुसार थप सन्धि सम्झौता गर्नुपर्ने भए गरी आपसी समानता, सम्मान र पारस्परिक हित एवं चासोको आधारमा खुला सिमाना व्यवस्थापन तथा नियमन गर्नु गराउनु। अर्को के भनेको छ भने खुला सिमानाको प्रभावकारी व्यवस्थापनका लागि त्यहाँ सीसीटीभी, सुरक्षा निकाय आदि इत्यादि जे जे राख्नुपर्ने हो त्यो राखेर त्यसलाई चुस्त दुरुस्त बनाएर भाषाको यदि जानकार मान्छे राख्नुपर्छ भने त्यो पनि राखेर त्यसपछि नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय वा सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा क्षेत्रमा हुने आवतजावतलाई नियमन र व्यवस्थित गर्नु गराउनु। अर्को भनेको छ नेपालको संविधान तथा कानुनको अधीनमा रही नेपाल भारत बीचमा विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजहरू समेतका आधारमा नेपालका मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमा अङ्कनको लागि भारतसँग कूटनैतिक रूपमा पहल गरी समझदारी कायम गरी उचित प्रक्रियाबाट पुनः विवाद उत्पन्न नहुने गरी विवादित सीमाको उचित किसिमले विवादित क्षेत्रको सीमा अङ्कन गरी विवाद समाधान गर्नु। साथै हराएका सीमा स्तम्भको निर्माण पुनर्स्थापना गर्ने र 10 गजा क्षेत्र खाली गराउने कार्य जुन अहिले भइराखेको भनेको छ, अलिअलि छ भने त्यसलाई त्यसमा तीव्रता ल्याई त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाई सम्पन्न गरी गराई सीमा विवाद समाधान गर्नु गराउनु। 78 साल वैशाख 12 गते भएको निर्णय सरकार किन कार्यान्वयन गर्दैन?
12 गते
म यहीँबाट प्रश्न गर्छु। अब नेपालका सबभन्दा पुराना सबभन्दा शक्तिशाली संसदका क्रमशः पहिलो र दोस्रो ठुला राजनीतिक दलको यो सरकार साँच्चीकै नेपालको हितमा छ भने म यहीँबाट नेपाली जनताको आवाज देशभक्त नेपाली नागरिकको तर्फबाट माग गर्न चाहन्छु, सर्वोच्च अदालतको यो परामादेश कार्यान्वयन गर्नुहोस्।
के त्यो सम्भव छ?
एक
दुईवटा मुलुक बीचको विषयलाई एउटा कुनै मुलुकको सर्वोच्च अदालतले गरेको परमादेशलाई कार्यान्वयन गराउनको लागि अन्तर्राष्ट्रिय कानुनले के भन्छ?
न अदा यो होइन, आफ्नो सिमानामा किन गर्न नसकिने? हाम्रो नेपालले अहिलेसम्म हामीले भारतसँगको सीमा अन्तर्राष्ट्रिय कानुनसँग नियमन गरिने छैन भन्ने भारतसँग कहीँ सन्धि सम्झौता भएको छ? ल मलाई भन्नु, को छ विज्ञ यहाँ? म यहीँबाट चुनौती दिन्छु, भएको छ? त्यो त जबरजस्ती यस्तै खालका शासकहरू यो देशमा भएको हुनाले जबरजस्ती गरिएको छ। कसैले गर्छ? अनि एउटा म
र तपाईँ पनि फेरि गृहमन्त्री भएको व्यक्ति, रक्षा मन्त्री भएको व्यक्ति,
हो
सकिन्छ?
म सकिन्छ म अब तपाईँलाई भन्छु, म रक्षा गृहमन्त्री, म रक्षा मन्त्री जम्मा 9 महिना भएँ, त्यति बेला भारतको नाकाबन्दी थियो र हामीले भारतले नेपालमाथि नाकाबन्दी लगाउनु भनेको अन्तर्राष्ट्रिय कानुन विपरीत हो भनेर हामीले दृढतापूर्वक पाइला चाल्यौँ।
तपाईँको अनुभवले त्यो भन्छ?
त्यसै कारण त नेकपाले झन्डै 2/3 ल्यायो। यद्यपि त्यसको पछि सदुपयोग भएन, त्यो त सुनौलो अवसर थियो नि नेपालको इतिहासमा। त्यसमा त अब को कोले को को ठुल्ठुला पदमा हुनुहुन्थ्यो, को को दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, नेपाली जनतालाई राम्ररी थाहा छ। दोष भीमरावको टाउकोमा हाल्दै भइहाल्यो होइन, यो त यस्तो छ नि देश। अनि अब त्यो एउटा कुरा त्यो हामीले अड्यौँ। दोस्रो, म गृहमन्त्री हुँदाखेरि मैले सबभन्दा पहिले त्यति बेला त 7वटा राजनीतिक दल सरकारमा थिए, देश संविधान निर्माणको सङ्क्रमणकालको अवस्थामा थियो, त्यो कुनै बहुमतको सरकार पनि थिएन। मेरो दिमागमा त थियो, मेरो हातमा त्यो यदि त्यो बहुमतको सरकार थियो र मलाई परराष्ट्र मन्त्री वा गृहमन्त्री बनाइएको भए म अवश्य त्यो बाटोमा जान्थेँ। तर एउटा काम मैले गरेँ त्यहाँ, सशस्त्र प्रहरीमा एकैपटक ठुलो सङ्ख्यामा चाहिँ मैले दरबन्दी थपिदिएर हाम्रो सिमानामा थुप्रै सुरक्षा चौकीहरू थपिदिएको थिएँ मैले। एक दोस्रो, हाम्रो सिमाना कहाँ कहाँ मिचिएको छ त्यसको सम्पूर्ण रूपमा गहिरो गहिरो अध्ययन गर्नुको लागि म त्यसमा मैले सम्बन्धित निकायलाई अगाडि बढाएको थिएँ। अनि त्यसको आधारमा अब त्यो त मैले गर्न, त्यो चाहिँ यदि सबै राजनीतिक दलको बिचमा त्यसलाई छलफलको विषय बनाएको भए सायद म त्यो गर्न पनि पाउनु थिएँ। त्यसको मलाई एउटा तितो अनुभव छ, म नेपाली जनतालाई अब जानकारी गराए हुन्छ भन्ने ठान्छु।
प्लिज,
समय अब म गृहमन्त्रीबाट हटेको यता जति समय भएको छ मैले भन्दा हुन्छ जस्तो मलाई लाग्छ।
धेरै भइसक्यो।
हेर्नुहोस्, नेपालमा प्रति जासुसी संयन्त्र थियो पहिले पञ्चायतकालमा। गिरिजाप्रसाद कोइरालाजी आएपछि उहाँले त्यसलाई खारेज गरिदिनु भयो। किन गर्नुभयो उहाँले? कसको इसारामा गर्नुभयो? गिरिजाप्रसाद कोइरालाजीको प्रशंसा मात्रै गरेको देख्छु। उहाँ यस्तो व्यक्ति हो, उहाँले नेपालको राष्ट्रिय स्वाधीनतामा खतरा उत्पन्न हुने गरी अनेक काम गर्ने उहाँ त्यो पात्रको रूपमा नेपालले चिन्नुपर्छ इतिहासले उहाँलाई। उहाँले त्यो खारेज गर्नुभयो। खारेज गरेपछि अनि मैले गृह मन्त्रालयमा आइसकेपछि होइन, यत्रो विदेशी हस्तक्षेप छ हाम्रो देशमा, पुरा नाङ्गो हस्तक्षेप छ, यो त भएन नि, यस्तो कुनै पनि एउटा स्वतन्त्र देशमा त हुँदैन नि। हामीले भारत, चीन, अमेरिका सबैसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ। म कूटनीति शास्त्रको विद्यार्थी पनि मलाई थाहा छ, तर ती देशहरूसँग सम्बन्ध राम्रो गर्नुको अर्थ आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, सुरक्षा, संस्कृति सिद्ध्याउने भन्ने हुँदैन नि। फेरि कुनै देश रिसाउँदा पनि रिसाउँदैन। हामी आफ्नो देशको हितमा काम गर्छौँ भने अर्कोले किन रिसाउँछ? त्यो त टेबलमा कुरा हुन्छ नि। यदि उनीहरूको स्वार्थमा कतै धक्का लागेको छ भने त्यो त समझदारी गरेर तथ्यको आधारमा कुरा गर्न सकिन्छ। अनि मैले प्रति जासुसी संयन्त्र फेरि बनाउनु पर्यो। कमसेकम यति बेला विभिन्न राजनीतिक दल भए पनि नसके पनि यसको म चाहिँ एउटा आधार बनाएर जान्छु भनेर मैले मन्त्रालयमा छलफल गरेँ। हेर्नुहोस्, छलफल गरेर मैले त्यहाँ छलफल गरेर सबैलाई राखेर कुराकानी गरेँ। अब सम्बन्धित निकायलाई त राख्नु पर्यो, मैले एक्लै गर्ने कुरा त भएन। मैले त्यो छलफल गरेको भोलिपल्ट एउटा राष्ट्रिय दैनिकमा, म नाम लिन्न अहिले, त्यहाँ भएको छलफल जस्ताको तस्तै प्रकाशित भयो। हेर्नुहोस्, होइन, अब जस्ताको तपाईँ कल्पना गर्नुहुन्छ, जस्ताको तस्तै प्रकाशित भयो।
गुप्तचरी त्यहाँ रहेछ।
र त्यसपछि अनि मलाई त्यति बेला त विभिन्न राजनीतिक दल थिए सरकारमा, मैले त कसलाई जानकारी नगराएर गरेका थिएँ होइन, देशको हितमा गरेर जाउँ त भनेर मेरो विचार गरेका थिएँ। मन्त्रालयबाट गरौँ, पछि त्यसले एउटा गति लियो भने त अरूलाई पनि भन्न सकेला भन्ने मेरो उद्देश्य थियो। अनि उहाँहरूले मलाई भन्नु, के हो गृहमन्त्रीजी, बडा प्रति जासुसी संयन्त्र बनाउँदै हामीलाई जानकारी नदिएर हिँड्न खोजिँदै रहेछ नि भनेर मैले त्यसको कुनै जवाब दिएन, म फिसिक्क हाँसेँ मात्रै।
हिँड्न खोज्नु
भनेपछि यस्तो छ स्थिति।
भनेपछि
अहिले म तपाईँलाई यही सन्दर्भमा एउटा कुरा भनिहालौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएको 7-8 महिनामा तपाईँ एउटा यो सञ्चार क्षेत्रको व्यक्तिको हैसियतले तपाईँ खोज्न सक्नुहुन्छ मैले भनेको कुरा हो कि होइन। ठुला ठुला सैनिक जहाजहरू जसले सयौँ टन सामान बोक्छन्, सैनिक जहाजहरू अमेरिका र भारतका त्यहाँ अवतरण गरेका छन्। तिनले सयौँ टन सामान त्यहाँबाट, त्यो कुनै भन्सारमा त्यसको निरीक्षण हुँदैन। स्वतन्त्र देश हेर्नुहोस्। अब यो शक्तिशाली सरकारलाई म भन्न चाहन्छु, त्यसैले यो मेरो आलोचना होइन, तर नेपाली नागरिकले आफ्नो देशको बारेमा यस्तो भन्न पाउने कि नपाउने, कि दमन गर्ने यस्तो भन्नेलाई मेरो प्रश्न छ त्यहाँ। अनि अब म अलिकति भनौँ, त्यो टनको टन सामान कुनै पनि परीक्षण हुँदैन, कुनै जाँच हुँदैन।
सायद त्यसैले होला कि
हेर्नुहोस् त्यो कहाँ जान्छ सामान, के हो त्यो सयौँ टन सामान? अनि एउटा कुनै सार्वभौम स्वतन्त्र देशमा त्यस्तो गर्न पाइन्छ? अनि यसको मतलब अनि हामीले कुनै भारत अमेरिका विरोध गरेको हो र? जस्तो भारत र अमेरिकालाई म सोध्न चाहन्छु यहाँबाट, कुनै विदेशी सैनिक जहाजलाई उसले के सामान ल्याउँछ, कसले उहाँहरू अवतरण गर्न दिनुहुन्छ त?
त्यो त सरकारी संयन्त्रको सूचना र जानकारी अनुमतिले नै आउने होला नि। त्यत्तिकै त जहाज त राजधानी जस्तो ठाउँको छेउमा भएको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न पाउला र?
हो, त्यसै हो। यो कुरालाई अब तपाईँले कहाँ जोड्नुहुन्छ भने आज बुद्धिजीवीले किन मुख खोल्न थाल्यो भन्ने कुरासँग जोड्न सकिन्छ। पाउँदैन त स्वीकृति दिने त होला नि त, कि प्रधानमन्त्री होला, कि कोही हवाई प्राधिकरणका कोही पर्यटन मन्त्रीले पनि त एक्लै त गरेन होला, कि कोही जो सरकारले गरेको छ नि त्यो त सरकारले गरेको छ नि त्यो त
स्वीकृति दिने निकाय त छ। भनेपछि के यस्तै गतिविधिहरू अलि बढी भएको हुनाले प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि केपी शर्मा ओलीले अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर तपाईँहरूको अनुसन्धानको तौर तरिका यी हो भनेर जिज्ञासा राख्नुलाई तपाईँले स्वाभाविक ठान्नुहुन्छ या उहाँ पनि केही कुराहरूबाट सूचित हुनुहुन्थ्यो त्यसैले उहाँले चाहिँ त्यो निकाय सक्नुहुन्न भने खारेजै गरिदिउँ भन्ने सम्मको तर्क गर्नुभयो भन्ने कुरा आयो नि?
होइन। यो विमानस्थलमा विमानहरू ओर्लेकोमा उहाँले भन्नु होला जस्तो मलाई लाग्दैन, किनभने त्यो त राष्ट्रिय अनुसन्धानले रोक्ने गर्ने कुरा होइन। त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थलमा त्यत्र त्यत्र चारवटा इन्जिन भएका जहाज आउँदा
नै, त्यो प्रति जासुसी संयन्त्र हामी कहाँ त्यति कमजोर र त्यसको एउटा अर्को विङ्सको रूपमा राष्ट्रिय राबी चलाइरहँदाखेरि त्यसले गर्न नसकेको विषयलाई उहाँले प्रतीकात्मक रूपमा त्यसरी व्यक्त गर्नुभयो हो, अरू कुराहरूको सन्दर्भमा होला, त्यो विमानको कुरा नरहला त्यहाँनिर।
अब त्यो उहाँहरूले किन गर्नुभयो त्यो उहाँहरूले नै जवाब दिने कुरा हो। तर मेरो अनुभवले के भन्छ भने राष्ट्रिय अनुसन्धान विभागलाई दोष दिन मिल्दैन मेरो विचारमा। नेपालको राजनीतिक तहले के गर्दैछ त्यो त त्यहाँको हो। कुनै प्रमुखलाई गृहमन्त्री र प्रधानमन्त्रीलाई ल्याएर हप्काएपछि के गर्छन् त्यहाँको प्रमुखले? म एउटा उदाहरण दिन्छु। अब यो भन्दाखेरि तपाईँले केपी ओलीको विरोध गर्यो, प्रधानमन्त्रीको आलोचना गर्यो भन्ला कसैले, त्यो राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयमा किन लगेको? हामीलाई थाहा छ नेपालको प्रशासन भनेको गृह मन्त्रालयले चलाउँछ, सब दुनियाँलाई थाहा छ नि। प्रमुख जिल्ला अधिकारीदेखि लिएर
सुरक्षा निकाय
सबै सुरक्षा निकायलाई सेना बाहेक सञ्चालन गर्ने, सेनाको त आफ्नै गुप्तचर विभाग छ, यद्यपि त्यो कति प्रभावकारी छ छैन त्यो बेग्लै कुरा हो। त्यो सबै प्रशासन चलाउने गृह मन्त्रालय हो नि। अनि गृह मन्त्रालयसँग जासुसी संयन्त्र झिक्दिएपछि त्यो प्रशासन के हुन्छ? के हुन्छ? मलाई यसको प्रशासन चलाउने जानकारहरूले भन्नुहोस् न के हुन्छ? प्रधानमन्त्रीजीलाई यदि यो देशको हितमा, चाहे शेरबहादुरजी हुनु प्रधानमन्त्री, चाहे प्रचण्डजी हुनुहोस्, चाहे केपी ओलीजी हुनुहोस्, यदि यो देशको हितमा मलाई सोझै राष्ट्रको हितको लागि, किनभने यो जासुसी भनेको राजनीति मात्रै हुँदैन, सुरक्षा मात्रै हुँदैन, त्यो व्यापारी पनि हुन्छ। व्यापारी जासुसी त आजको दुनियाँमा झनै शक्तिशाली बनाएको छ, किनभने अर्थतन्त्रको माध्यमबाट जानुपर्छ होइन।
वैश्विक युगमा त्यो नै सबैभन्दा महत्त्वपूर्ण छ।
यदि प्रधानमन्त्रीलाई त्यो चाहिएको छ भने त उहाँले प्रधानमन्त्री कार्यालयमा त्यो प्रत्युत जासुसी बनायो हुन्थ्यो नि त। प्रधानमन्त्री कार्यालयमा आफै छुट्टै भारतमा अमेरिकामा विभिन्न त्यहाँ दर्जनौँ त्यस्ता जासुसी संस्थाहरू छन्, बनायो हुन्थ्यो नि। अनि त्यो नेपालको प्रशासन यन्त्र चलाउने गृह मन्त्रालयबाट जासुसी संस्थालाई झिक्दिएपछि गृह मन्त्रालयको हालत के हुन्छ ल मलाई भन्नुहोस्। किन त्यो त गृह मन्त्रालयले चलाउन सक्दैन, प्रधानमन्त्रीको मातहतमा गयो। भने चाहिँ नेपालमा मैले अहिले के देखाएको छु भने हाम्रो सम्पूर्ण राज्य राजनीति राज्य सञ्चालनको कुरामा म प्रायोजित, म आरोप त हेर्नुहोस् आफूलाई थाहा नभएको कुरामा आरोप लाउन चाहन्न, तर म प्रशासनको उपल्लो तहलाई हेर्ने अनुभव भएको व्यक्ति, म फेरि यो जासुसी प्रतिजासुसी कसरी हुन्छ राजनीति शास्त्रको विद्यार्थी भएकोले, कूटनीति अन्तर्राष्ट्रिय कानुन बुझेको हुनाले कुन देशले कसरी गर्छ अध्ययन गरेको छु नि मैले, त थाहा छ नि मलाई।
यो सबै विषय के प्रायोजित हो भन्ने तपाईँको आशंका के, शङ्का के?
त्यस कारणले गर्दा मैले आफ्नो अनुभवको आधारमा के भन्छु भने प्रशासनको मुख्य संयन्त्र चलाउने मन्त्रालयलाई सूचना विहीन बनाउने कुरा देशको हितमा हुन्छ जस्तो मलाई पटक्कै लाग्दैन। अब कसले किन उद्देश्यले गर्यो त्यो त गर्ने व्यक्तिलाई थाहा होला। फेरि मैले कुनै अब मैले यो भन्दाखेरि यो व्यक्तिगत जस्तो हुन्छ, तर एउटा नागरिकको हैसियत यो व्यक्तिगत कुरा होइन नि, यो त राज्य सञ्चालनसँग सम्बन्धित कुरा छ नि।
अब यही राज्य सञ्चालनलाई सही तरिकाले सञ्चालन गर्ने, स्थायित्व दिने, विकास निर्माण गर्ने, सुशासन गर्ने भनेर एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ र संविधानमा रहेका कमी कमजोरीहरूलाई संविधानकै धारामा उल्लेख भएको 10 वर्षमा पुनरावलोकन गर्न मिल्ने भन्ने कुरालाई आधार मानेर अगाडि बढिरहेको यो सरकार असफल भयो भने तपाईँ के देख्नुहुन्छ?
मैले भन्नुपर्छ यस्तो कुरा। हेर्नुहोस्,
त्यहाँतिर तपाईँले सोच्नु भएको छ कि छैन?
अहिले मैले त सुरुमै भनिहालेँ, यो दुईटा राजनीतिक दलहरू विपरीत सिद्धान्त भएका राजनीतिक दल नेपालमा समाजवाद ल्याउनुको लागि एकाधिकार पुँजीवादी सिद्धान्तमा आधारित राजनीति त समाप्त हुनुपर्छ नि, होइन र? हो नि। कि त कम्युनिस्ट पार्टीले के भन्नु पर्यो भने हाम्रो पार्टीको नाम के छ भने नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, हटाइदिनु त मार्क्सवादी लेनिनवादी, कम्युनिस्ट पार्टीको नाउँ किन राख्ने त?
लेनवादी
मैले कतिपय नेताहरूको बोलेको सुनेको छु। अब काङ्ग्रेस र हामी पालै पालो खाने, कतिले उदाहरण दिएको मैले देखेँ। म त राजनीतिशास्त्रको विद्यार्थी हुँ र ती देशमा गएर अध्ययन पनि गरेको छु। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टी छ, बेलायतमा कन्जर्भेटिभ र लेबर पार्टी छ, नेपालमा त्यस्तै गरौँ भनेको पनि मैले सुने, मलाई आश्चर्य लाग्यो।
कहिल्यै पनि उनीहरू ठाउँमा दुईवटा पार्टी एमालेकै महासचिवले हुनुहुनु भएको छ,
अमेरिकाको डेमोक्रेटिक पार्टी, रिपब्लिकन पार्टी र बेलायतको कन्जर्भेटिभ लेबर पार्टी दुइटै पुँजीवादी पार्टी हुन्। उनीहरूका केही कहिलेकाहीँ सुरक्षा नीतिमा, कहिलेकाहीँ जनताको स्वास्थ्यसँग नीतिमा, कहिलेकाहीँ कर नीतिमा, कहिलेकाहीँ उनीहरूका यस्ता विषयमा फरक हुन्छ र त्यसकै आधारमा उनीहरू चुनाव लड्छन्।
कहाँबाट
अनि नेपालको नेपाली काङ्ग्रेस र नेकपा एमाले लेबर पार्टी र डेमोक्रेटिक पार्टी जस्ता, के अरे कन्जर्भेटिभ पार्टी जस्ता बेलायतको वा अमेरिकाका दुईवटा पार्टी जस्तो हो? यदि कसैले त्यो हो भने भन्नु पर्यो खुलेआम, अब नेकपा एमाले भनेको या नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको, अब उहाँलाई त अझ मार्क्सवादी लेनिनवादीले पनि पुगेको छैन प्रचण्डजीलाई, उहाँले त अझ माओवाद समेत थप्नु भएको छ होइन।
मार्क्सवादी
अनि यो मार्क्स र लेनिनका र माओवादका नाम जप्ने हो कि राजनीतिमा? यदि साँच्चीकै हो भने त्यो बाटोमा जानु पर्यो, समाजवाद ल्याउनु पर्यो र कम्तीमा पनि नेपालको संविधानमा धारा 5 मा राष्ट्रिय हितको कुरा हामीले धेरै ठुलो लडेर राख्यौँ। नेपालको राष्ट्रिय हित विपरीत काम र आचरण गर्नेलाई सङ्घीय कानुन बमोजिम कारवाही गर्ने भनेर राख्यौँ।
कारवाही गरिन्छ भन्ने
किन उहाँहरू सङ्घीय कानुन ल्याउनुहुन्न? किन ल्याउनुहुन्न? मेरो प्रश्न। दोस्रो, नेपालको राष्ट्रिय अर्थतन्त्रको सम्बन्धमा हामीले प्रष्ट रूपमा संविधानको नीति निर्देशक सिद्धान्तमा के लेख्यौँ भन्दाखेरि नेपालको अर्थतन्त्रलाई हामी राष्ट्रिय हित अनुकूल सञ्चालन गर्नेछौँ, नेपाली स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई हामी प्रश्रय दिनेछौँ र हामी वैदेशिक सहयोग र ऋण राष्ट्रिय प्राथमिकताका क्षेत्रमा मात्रै लिनेछौँ। अहिले के भयो, यो सरकार आइसकेपछि झन्डै 1 खर्ब ऋण लिइसक्यो, त्यो कुन औचित्यको आधारमा कुन प्राथमिकताको क्षेत्रमा नेपाली जनतालाई जानकारी गराउनुहोस् न। 3 खर्ब त अहिले हामी ब्याज तिरिरहेका छौँ सार्वजनिक ऋणको, जसको आधा जति विदेशीलाई तिरिरहेछौँ। 25 खर्ब 73 अर्बभन्दा बढी हामीलाई सार्वजनिक ऋण छ, त्यसमध्ये 12 खर्बभन्दा बढी विदेशी ऋण छ। त्यसका हाम्रा साउजी भनेका विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क अनि जापान, भारत, छैटौँमा चिन पर्छ होइन। त भने चाहिँ यो स्थितिबाट नेपाललाई मुक्त गर्नुको लागि त्यो संविधानको समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, नेपालका प्राथमिक क्षेत्रमा ऋण र सहयोग लिने भन्ने कुरा किन नमानेको? अर्को, संविधानको धारा 279 मा हाम्रो प्राकृतिक साधन स्रोतको बाँडफाँड र यो आदान प्रदान गर्ने कुरामा, प्राकृतिक साधनको उपयोग र बाँडफाँडमा संसदको दुईटै सदनको दुई तिहाई बहुमतले अनुमोदन गर्नुपर्छ भनेको छ। बाबुरामजी आउनुभयो, लगानी बोर्डको एउटा चाहिँ पछाडिको झ्याल खोलिदिनु भयो उहाँले। अनि नेपालको कुन चाहिँ नदी रणनीतिक नदी अब नेपालको हातमा छ ल मलाई भन्नु। कुनै पनि देशले आफ्ना नदी नालाहरू पैसा छैन भन्ने नाममा सम्पूर्ण रूपमा विदेशलाई बचाउँछ? त्यसो भए त राणाकाल र पञ्चायतकालले त यी नदी नाला उहिले बेचिसक्नु पर्थ्यो, किन राख्या त? हामी आजको पुस्ताको लागि उनीहरूलाई धन्यवाद छ, बरु आजको पुस्ताको लागि त सुरक्षित थियो नि, सुरक्षित थियो नि।
उनीहरूले राखिदिए नि।
तर अहिले हेर्नु त कुनै छ? अब यस्तो हुन्न क्या, पारस्परिक हितमा हुन्छ। जस्तो भारतलाई सँग मैले गर्नुहुन्न भनेको होइन, भारत र नेपालको बिचमा हामीले कुनै पनि सन्धि सम्झौता गर्दाखेरि दुईटै देशको पारस्परिक हितमा हुनु पर्यो र आजको विश्व संयुक्त राष्ट्रसङ्घको मान्यता बमोजिम संविधानको धारा 51 ड अनुसार हाम्रो परराष्ट्र नीति हुनेछ भनेर हामीले लेखेका छौँ नि। विगतका सबै सन्धि सम्झौताको पुनरावलोकन हुनेछ र असमान सम्झौता गर्ने छैन भने खै त्यसको मानेको, खै कार्यान्वयन गरेको त्यसको? अनि यस्ता कुराहरू देशमा भएपछि बुद्धिजीवी नबोल्ने हो, देशका देशभक्त नागरिकले मुख नखोल्ने हो भने हेर्नुहोस्, नेपाल जस्तो संवेदनशील भूराजनीति भएको देशमा जसले आजसम्म पनि राणाकालको चाहिँ गोर्खा भर्तीको जस्तो अपमान सन्धि सम्झौता 1950 को जस्तोको असमान सन्धि सम्झौताको भारी बोक्नु परिराखेको छ, अझ त्यसमाथि थप असमान सन्धि सम्झौता थप नेपालको विहितमा काम गर्दै गयो भने यो देशको दीर्घकालीन अस्मिता बच्छ।
अब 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 मेरो जिज्ञासा पनि यहाँनिर कि तपाईँ राज्य संयन्त्रको त्यो उपल्लो तहसम्म पुगेको व्यक्तिले आज यो बोलिरहँदाखेरि समस्या कहाँ हुँदो रहेछ? त्यसो भए राजनीतिक नेतृत्व नै हो कमजोरीको मुख्य भागीदार या प्रशासनिक संयन्त्र हाम्रो कमजोर हो कि के?
हेर्नु, मैले के अनुभव गरेँ भने म तपाईँलाई एउटा होइन, यसको मुख्य जिम्मेवारी राजनीतिका नेताहरूले लिनुपर्छ। किनभने प्रशासन यन्त्र भनेको मेरो अनुभव के छ भने 2000 म ल्यान्डुप भन्ने शब्द त प्रयोग गर्दिनँ है, तर मैले के देखाएको छु भने तपाईँलाई एउटा सानो अर्को उदाहरण दिन्छु, ठ्याक्कै थाहा हुन्छ।
भनेपछि के राजनीतिक नेतृत्व सबै लेन्डुप नै हुन् भन्न खोज्नु भएको के?
सर्वोच्च अदालतले अर्को फैसला गर्यो केही महिना अगाडि, तरकारी, मासुजन्य पदार्थ र अरूमा सबै जसरी अरू देशले त्यसको विषादी कति छ भनेर जाँचेर ल्याउँछ, नेपालीलाई पनि त्यो जाँचेर खुवाऊ भनेर सर्वोच्च अदालतले परामर्श जारी गर्यो।
क्वारेन्टाइन चेकमा।
त्यो कार्यान्वयन किन गर्दैन? ल अरूले त गरेन, अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली सरकार किन प्रवेश गर्दैन त्यसमा? अनि त्यो पनि के भारत रिसाउँछ, के अमेरिका रिसाउँछ, के चीन, को रिसाउने? यदि कुनै देशले नेपाली नागरिकलाई विषादी कम भएको जस्तो विषादी बढी भएको फर्मालिन हालेको माछा खाँदाखेरि नेपालीहरूको प्रजनन शक्ति नष्ट हुन्छ, क्यान्सर रोग लाग्छ। गोर्खामा सुन्नुभयो नि, हाम्रा गोर्खामा केही हाम्रा जनताको त्यहाँका बासिन्दाहरूले तरकारीमा विषादीको प्रयोग बढी गर्दाखेरि 36 जनालाई त एउटै गाउँमा क्यान्सर लाग्यो। अनि नागरिकको रक्षा गर्ने काम राज्य किन चाहियो हामीलाई? राज्यको दुईटा महत्त्वपूर्ण काम हुन्छ, एउटा सिमानाको रक्षा, अर्को जनताको सुरक्षा। अनि सिमानाको रक्षा र जनताको सुरक्षा गरेर ढुक्क आर्थिक विकास।
अब यति कुरा भनिसकेपछि मैले यो तपाईँले यति कुरा भन्नुभन्दा अगाडि राखेको जिज्ञासामा के राजनीतिक मञ्चमा देखेका शीर्ष नेताहरू र राजनीतिक दल असफलताको बाटोमा अग्रसर हुन्? त्यसो भने निष्कर्ष त्यो निकाल्ने कि के?
अहिलेसम्मका घटनाक्रमलाई हेर्दाखेरि हेर्नु, 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले निष्पक्ष रूपमा केलाएर हेऱ्यौँ भने, पूर्वाग्रह रहित किसिमले हामीले हेऱ्यौँ भने नेपाल जस्तो एउटा छोटो अवधिमा राजनीतिक प्रयोग भएको सायद संसारमा बिरलै देश भेटिएला, स्वतन्त्र देश। अब उपनिवेश भएको ठाउँमा त अब बाह्य शक्तिको प्रत्यक्ष कब्जा हुन्छ, त्यहाँ जे पनि होला। तर यति छोटो अवधिमा यति धेरै प्रयोग गरिएको देश सायद स्वतन्त्र एउटा सार्वभौम देश नेपाल त्यसमा पर्न सक्छ। र विदेशमा आज युक्रेनमा भाडाका सिपाही भएर नेपाली युवा मरिराखेका छन्। अफ्रिकादेखि ल्याटिन अमेरिकादेखि खाडी मुलुकदेखि भारतको कुरै नगरौँ, त्यहाँका रात्रि क्लबहरूमा नाच्ने नेपाली महिला छन् आज। उनीहरूका भाँडा मान्ने र उनीहरूका लत्ता धुने, उनीहरूका केटाकेटी खेलाउने आज नेपाली महिला छन्। आफ्ना गाउँघर बाँझो छन्। उत्पादन यति मेरै गाउँको कुरा गर्नुहुन्छ भने अछाममा हामी त्यस्तोलाई राम्रो खेतलाई सेरा भन्छौँ, जहाँ हाम्रो अन्न भण्डार छ, सेराहरूमा खेत बाँझा छन्, सरकार रमिते छ। अनि यो मैले के देख्छु भन्दाखेरि मैले सरकारमा बसेको अनुभव, चाहे त्यो परराष्ट्र नीतिमा, चाहे सुरक्षा, चाहे अर्थतन्त्र, जे जति कुराहरू छन्, सरकारमा बस्ने प्रमुख नेताहरूको यसमा दायित्व रहन्छ। मैले नेकपा एमालेको केन्द्रीय कमिटीमा छँदा र म संसदमा छँदा समेत माथिल्लो कर्णाली जीएमआर कम्पनीले बनाउँदैन नदेऊ भनेर मैले मेरो केन्द्रीय कमिटीमा म कराएँ, मेरा सम्पूर्ण नेताहरूलाई मैले भेटेँ। त्यसपछि मैले 11 पेज लामो लेख लेखेर दैनिक पत्रिकामा छापेँ, लेखेर घर घरमा नेताहरूलाई अनुरोध गरेँ, मेरो कुरा सुनिएन। यसबाट के बुझिन्छ भने जो प्रमुख नम्बर 1 नेता हुन्छ नि, जसको हातमा कार्यकारी अधिकार छ, तिनीहरूले जिम्मा लिनुपर्छ यो सबै। अहिले के गर्यो जीएमआरले, 10 वर्ष भयो परियोजना सम्झौता भएको, सुन्नु छैन छैन आदिलाई अलिअलिलाई दिएछ, म त्यही अछाम थोरैले छ, म त्यो ठाउँमै गएको छु नि, म त्यही अछामको, म त्यहीँकै बासिन्दा हो नि।
आदिलाई त मुआवजा पनि दिइसकेको छ त्यहाँ, केही पाएको छ केही वा वारिपारी त्यहाँ दैलेखको डाबो भन्ने ठाउँमा भएका मान्छेहरूले केही पाइरहेका छन् अलिअलि।
अब केही थोरैले पाएछन्। सुन्नु, अब त्यहाँ उसले 10 वर्ष भयो, जबकि उसले बढीमा 4.5 वर्षभित्रमा बनाइसक्नु पर्थ्यो, उसले त्यो 4.5 वर्षमा नबनाउँदा प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँ उसले नेपाल सरकारलाई हर्जाना तिर्नु पर्थ्यो। त्यो तिर्नु त परै जाओस्, शेरबहादुरले सम्झौता विपरीत 1 वर्षभन्दा बढी म्याद नथपाउनुमा 2 वर्ष थप्नुभयो। केपी ओलीजी प्रधानमन्त्री 3 वर्षमा उहाँले केही पनि गर्नु भएन। अहिले आएर सर्वोच्च अदालतले अब यो म्याद थप्दैन भनेर सिङ्गल बेन्चले निर्णय गर्यो, एकजना न्यायाधीशको बेन्चले। अझ फेरि गएर इजलासमा दुईजनाको इजलासमा अब यो कोही माघ कति गतिसम्मको म्याद दिएछ। अब त्यहाँ त्यो जीएमआरले के गर्दैछ भन्दाखेरि त्यो हाम्रो नदी कर्णाली यति राम्रो आयोजना हो त्यो चाहिँ भारतका सरकारी दुईटा कम्पनीलाई उसले अब धितोपत्र बेचेर नाफा खाँदैछ। अनि यो देश, अनि यो त्यसकारण नेपालका जो म नाम लिन्न, जो कार्यकारी अधिकार भएका प्रधानमन्त्री, पार्टीका प्रमुख व्यक्तिहरू, यी सम्पूर्ण कुराको लागि उहाँहरू जिम्मेवार हुनुहुन्छ।
एक्ज्याक्ट।
किनभने मैले कतिपय राष्ट्रियतासँग सम्बन्धित कुरा उठाउँदा मेरा कुरा सुनेका छैनन्। मैले भनेको कुरा यदि गलत हो भने खण्डन गर्नुहोस् न त। मैले ज्यामारको मैले 10 वर्ष किन बनाएन, यो परियोजना सम्झौताको उल्लङ्घन गयो भनेर म जुन धारा दफामा भन्छु, खण्डन गर्नुहोस् न त मेरो कुरा कि।
अब यो कुराहरू हामीले गरिरहँदाखेरि मेरो फेरि पनि जिज्ञासा रहन्छ कि के यी दलहरूका कारण, यी नेताहरूका कारण यो व्यवस्था असफलतातर्फ अग्रसर हो?
हेर्नुहोस् के हुन्छ भने यदि कुनै पनि पात्र त्यो व्यवस्था सञ्चालन गर्ने व्यक्तिले जुन उद्देश्यले त्यो परिवर्तन भएको त्यो उद्देश्यतिर गएन भने व्यवस्था असफल हुन पनि सक्छ। जस्तो उदाहरणको लागि हामीले समानुपातिक भनेको पिछडेका वर्ग, लिङ्ग, क्षेत्रलाई माथि उठाउनको लागि गऱ्यौँ, ल्यायो कसलाई? हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीका श्रीमती, बहिनी, तपाईँ त्यहाँ सूची हेर्नुहोस् न। अनि यो देशलाई चाहिँ होली वाइन खुवाउँछु भन्ने व्यक्तिलाई एक नम्बरमा तपाईँ हेर्नुहोस् न के छ।
साली।
अनि उल्टै त मेरो आफ्नै पार्टीको कुरा गर्नुहुन्छ भने मैले यस्तो कुरा उठाउँदा मसँग वार्ता गर्ने भनियो हो, एउटा कमिटी बनाइयो, मैले हुन्छ भने गएँ, अनि त्यसपछि गएर फेरि खबर गर्छु भने अध्यक्षसँग 2 घन्टा कुरा भयो, आजसम्म त्यो दिन आएन। अनि नेताहरू बाहिर भन्दै के हिँडिरहेछन् भने भीमरावले त तपाईँहरूसँग वार्ता के गर्ने, तपाईँहरूसँग होइन मेरो अध्यक्षसँग पनि हामीसँग वार्तै गरिदिनु भन्यो। यस्तो झुट भ्रम सिर्जना गर्ने, जबकि मैले अध्यक्षसँग पनि म कुरा गर्छु, मेरा राजनीतिक वैचारिक र केही विधिसँग सम्बन्धित कुराहरू छन्, उहाँसँग कुरा गरौँ, उहाँसँग कुरा गरेपछि तपाईँहरूसँग पनि गरौँ। मैले त्यो भनेकोमा मैले यो आफ्नो कुरा किन जोडेँ त भन्दाखेरि देशको कुरा गर्दा यस्तो व्यवहार हुने उल्टो, अनि कसरी हुन्छ त देशभक्तिको आवाजलाई दमन गरेर म राष्ट्रलाई गजब गर्छु भन्ने कुरा कसरी हुनसक्छ? जस्तो अहिले यो सरकार कुरा गर्नुहुन्छ भने सीके राउतजी यो सरकारको एउटा घटक हो, उहाँको मुख्यमन्त्री हुनुहुन्छ मध्य प्रदेशमा, उहाँले संयुक्त राष्ट्रसङ्घमा मध्य प्रदेश भनेको छुट्टै देश हुनुहुन्छ भनेर निवेदन दर्ता गराउनु भएको छ, त्यो फिर्ता लिएको खै? अनि नेपाली काङ्ग्रेस र एमाले उहाँलाई त्यो निवेदन फिर्ता गराएर मुख्यमन्त्री बनायो हो कि यस्तो गर्न पाइन्छ? म स्वर्णिम वाग्लेजीको कुरा गर्छु, उहाँले चाहिँ नेपालको हाम्रो कुरा मान्ने हो भने भारतीय राजदूतसँग रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनभित्रमा छुट्टै गोप्य वार्ता गरेर यो मुकुल ढकालजीले सार्वजनिक गर्नुभएको छ र मुकुल ढकालजीले के भन्नुभएको छ भने म जुनसुकै ठाउँमा पनि बयान दिन तयार छु।
अब तपाईँको लेभलको नेताले मुकुल ढकालको त्यो अभिव्यक्तिलाई लिएर सार्वजनिक बहसमा उत्रने कि नउत्रने अर्को प्रश्न पनि बन्ला फेरि।
मैले टुङ्गाइहाल्छु, म होइन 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 होइन, देशसँग सम्बन्धित कुरामा कुनै नेताले बोल्दैन भने के ठुलो नेताको अर्थ के त त्यो?
मुकुल ढकालले बोलेको विषय कति सत्यको नजिक हो भन्ने कुराको पराख त गर्नु पर्यो नि त फेरि।
न उहाँले होइन, उहाँले भन्नुभएको छ, म होइन, म एकदम ठिक भन्नुभयो तपाईँले। उहाँले के भन्नुभएको छ मुकुल ढकालले, म कुनै ठाउँमा पनि बयान लिन, मैले बोलेको कुरा साँचो कि झुटा हो, म यन्त्रबाट म जाँचिन तयार छु भन्नुभएको छ नि त। जब कुनै एउटा संसद भएको व्यक्तिले नेपाललाई भारतको राज्य बनाउन हामी तयार छौँ भन्यो भने बाहिर कुरा आएपछि त्यसको जाँचबुझ हुनुपर्छ कि पर्दैन? उहाँले भन्नु भएन होला। मुकुल ढकालजीलाई समेत बयान लिनुपर्छ। मैले मुकुल ढकालजीलाई मुक्ति दिनुहोस् कहाँ भने त? उहाँले भन्नुभएको छ मलाई जाँचियोस् यन्त्र लगाएर भन्नुभएको छ, सरकारले गरेको खै? अझ स्वर्णिम वाग्लेजीले त भारतको प्रभाव क्षेत्रमा मोनरो डक्ट्रिन हो दक्षिण एसियाको, भारतको प्रभाव क्षेत्रमा नेपाललाई राख्नुपर्छ भनेर उहाँले बोलेको त मैले उहाँले बोलेकै सुने नि त। अनि यस्ता कुराहरू होइन भनेपछि नेपालको समग्र एउटा आजको प्रतिस्पर्धी विश्वमा नेपाल एउटा देश जो कुनै बेला शक्तिशाली पनि थियो, यो देश सधैँ कमजोर होइन नि, यो देश प्राकृतिक साधन स्रोतको हिसाबले पनि कमजोर होइन, यसलाई बनाइयो यस्ता व्यवहारबाट।
अब
त्यसैले प्रमुख नेतृत्वले कि त सच्चिनु पर्यो, यी काम गर्नु पर्यो, गरेपछि त ताली बजाएर स्वागतै गरिन्छ नि।
पछिल्लो समय तपाईँको पार्टी नेकपा एमाले पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका अभिव्यक्ति र उनका स्ट्याटसलाई लिएर आरोप प्रत्यारोपमा उत्रिरहेको देखिन्छ। यो डर हो या के हो? यो
अब हेर्नुहोस्, यसमा सामान्यतया नि
के यो सामान्य परिघटनाको रूपमा लिनुपर्ने हुन्छ?
सामान्यतया कुनै पनि व्यक्ति, कुनै पनि पदमा भएको व्यक्तिले यदि ठुलै राष्ट्रको हित विपरीत कुनै काम गर्यो, कानुन विपरीत काम गर्यो भने जोसुकै व्यक्ति होस् निजलाई कानुन लाग्नुपर्छ। म यो सहकारीलाई पनि भन्न चाहन्छु, जुन छानबिन समिति बनाएको छ त्यसमा जोसुकै व्यक्ति होस् त्यो व्यक्ति कानुनको दायरामा आउनुपर्छ, यदि यो देशमा कानुनी शासन हो र अहिले दलहरूले भनेको सुशासन ल्याउने हो भने। अब बालेनजीले पनि त्यस्तो कुनै काम गरिरहेको छ भने उहाँलाई त्यो दायरामा ल्याउनुहोस् यदि काहीँ तथ्य छ भने, होइन? कोही भीमरावलाई पनि ल्याउनुहोस्, म त्यो ल्याउन पाइन्छ, ल्याउनुपर्छ। तर कुनै व्यक्तिले कुनै राजनीतिक कुरा गर्यो, के गर्यो, विकास सम्बन्धी कुनै कानुनको त्यत्रो ठुलो उल्लङ्घन त होइन, तर कतिपय कुरामा पनि मतभेद हुन्छ नि, विकास निर्माणको प्रक्रियागत अनेक कुराहरू हुन्छ नि, त त्यस्ता कुराहरूमा सम्बन्धित तहले नै त्यस्ता कुराहरूसँग अन्तर्संवाद, आलोचना त्यो गर्नु त्यो सुहाउने कुरा जस्तो लाग्छ मलाई चाहिँ, होइन? मलाई लाग्छ त्यस्तो। अब कुन चाहिँ वडा अध्यक्षले कहाँ गर्यो, अब पार्टीको पनि कुन चाहिँ वडामा चुनाव हुन्छ केन्द्रबाट टिका लगाइदिने, यहीँबाट आदेश दिने, जिल्ला अधिवेशन 7 दिनसम्म हुन नदिने यहीँबाट टिका लगाइदिने। कार्यकर्ता त सबै पार्टी अध्यक्ष महासचिव हुने पदहरूका लागि त सबै समान हुनुपर्ने हो नि, त्यो नगर्ने। अनि प्रशासनमा पनि को मेयरले कहाँ बोल्यो त्योसँग माथिका ठुलै नेताले तुरुन्तै गएर जुवारी खेल्ने, यो कुनै यसले कुनै राम्रो परिणाम ल्याउँछ र यो कुनै उचित प्रक्रिया हो जस्तो मलाई लाग्दैन। यो मैले कुनै केपी ओलीजी कसैलाई लक्षित गरेर भने होइन, शेरबहादुरले गर्यो भने पनि, प्रचण्डले गर्यो भने पनि, मैले गरेँ भने पनि, जसले गर्यो भने पनि यस्ता कुराहरू अलिकति मिल्दैनन्।
अब यही गत हप्ताको बाढीका कारण नदी क्षेत्रका धेरै बस्तीहरू डुबानमा परे। यो 40 मिटरकै जुन कुरो थियो नि, यसमै पनि एमाले र सरकारै भनौँ न र महानगरपालिकाको प्रमुखको अवधारणा मिलेन, त्यहाँ ठुलो एउटा डिबेटको विषय पनि बन्यो। त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अदालतले फैसला गरेको भन्ने पढेको छु मैले त।
हो
अब मैले अघि तपाईँलाई एउटा कुराको म स्मरण गराउन चाहन्छु। मैले पञ्चायतकालमा घट्टीकुल्लामा जग्गा लिँदा त्यो बेलामा काठमाडौँ उपत्यका नगर विकास समिति भन्ने थियो। त्यो काठमाडौँ उपत्यका नगर विकास समितिले डोल क्षेत्र भन्ने छुट्याएको थियो। त्यो डोल क्षेत्रमा 100 मिटर भनेको झन्डै 300 फिट छोडेर मात्र घर बनाउन पाइने भन्ने नियम थियो। मैले घट्टीकुल्लामा घर बनाउँदा त्यो नाप्न लगाएर त्यो 300 फिटमा पर्छ कि पर्दैन भने हेर्न लगाएको थिएँ मैले त्यति बेला। म पञ्चायतकालको कुरा गर्दैछु होइन। अब अदालतले जब 20 मिटर 40 मिटर भनेर भनेपछि त सरकारले त त्यो बाहिर कुनै व्यक्ति विशेष या अब
40 मिटर पुनरावलोकनमा गयो नि सरकार त्यो निर्णयको त, फैसलाको।
म अलिकति भनौँ, अदालतले फैसला गरिसकेपछि काठमाडौँका नगरको प्रमुखले वा कसैले अब यसलाई कसरी कार्यान्वयन गर्ने भनेर उसले त सोच्न सक्ने भए। तब सरकारको त्यसमा बाढीबाट डुबानबाट जनता पनि त्रसित नहुन्, तर जनतालाई पनि अप्ठ्यारो नपरोस् भनेर सरकारले सोच विचार गरेर छलफल गर्ने हो भने त नगर प्रमुखलाई बोलाउनु पर्यो मिटिङमा, सम्बन्धित निकायहरू राज्य संयन्त्रका सरकारका निकायहरूलाई बसेर छलफल गरेर भइहाल्यो नि त। अनि त्यो कुनै दुईजनाको बिचमा झगडा जस्तो जुहारी जस्तो गर्नुको त के औचित्य हुन्छ र? अहिलेको बाढीले देखाइहाल्यो नि त के भयो त्यो भन्ने कुरा।
हो,
मैले तपाईँलाई पञ्चायतकालको उदाहरण पनि दिएँ। स्वयं मैले घर बनाउँदा त्यति बेला ढोल क्षेत्रबाट कसरी टाढा जग्गा लिएको थिएँ भन्ने कुरा तपाईँलाई मैले सुनाएँ नि त।
घर बनाउनुपर्छ
अनि पञ्चायतकालले चाहिँ डोल क्षेत्रबाट छुट्याएर सुन त्यो दिश राखेर काठमाडौँ उपत्यका नगर विकास समितिले कानुन लगाउने, अनि अहिले जनताप्रति उत्तरदायी भनेर मैले तपाईँको एपिएन टेलिभिजनमा आउँदा हेरेँ, यहाँ अहिले उताको पर्खालै भत्काएको रहेछ बाढीले, तपाईँहरूको यहाँ डुबेर तलका कम्प्युटर पनि हेरेँ, तपाईँहरूलाई कत्रो क्षति भएको रहेछ, मलाई दुःख पनि लाग्यो।
त्यो सोच राखेको थियो। होइन, 7 दिनसम्म प्रसारण अवरुद्ध भयो।
अनि यी कुराहरू पहिले नै सोचेर विचार गरेर एउटा राज्यले त कहाँ डोल क्षेत्र हो, कहाँ चाहिँ बाढीको क्षेत्र हो, कहाँबाट ढुङ्गा गिटी निकाल्नुपर्छ। रोशीमा हेर्नुहोस्, अहिले तपाईँको यो प्रसङ्गमा म दुःख प्रकट पनि गर्न चाहन्छु, जो मृतकहरू उहाँहरू श्रद्धाञ्जली दिन चाहन्छु र जो पीडित छन् उहाँहरूलाई तपाईँ हामी सबैजना संवेदना पनि दिउँ, सरकारसँग माग पनि गरौँ, उहाँहरूको पुनर्स्थापना र राहतको काम प्रभावकारी रूपमा हुनुपर्छ। अनि यी सबै कुरा त राज्यले हेर्ने हो नि त, राज्य किन चाहियो त? नत्र तपाईँले आफ्नो पेसा व्यवसाय गर्नुहुन्छ, मैले गर्छु। राज्य भनेकै योजना दिने, देशको कसरी सुरक्षा गर्ने, प्रतिस्पर्धी विश्वबाट कसरी जोगाउने, सिमाना कसरी जोगाउने, जनतालाई कसरी सुरक्षा गर्ने, अनि अन्न कहाँ उत्पादन गर्ने, घर कहाँ बनाउने।
अब राज्य ओके,
उहिले हाम्रा पुर्खाहरूले हेर्नुहोस्, मैले जति पनि म पहाडमा हिँडेको छु, अग्ला ठाउँमा घर, जहाँ पहाडी पहिरो सहिरो नआउने ठाउँमा घर, जहाँ खेती उत्पादन हुने फाँटहरू छन् त्यहाँ खेतीपाती। हाम्रा पुर्खाहरूले बरु त्यो बुद्धि पुर्याएको थियो। आज के छ?
फाटमा घर,
एकदम एकदम उर्वरा खेती छ, कहीँ बाटोघाटो छैन, बिचमा गएर घर बनाएको छ। अनि यो भूपयोग नीति ल्याउँछु भने कति वर्ष भयो? एमाले भूपयोग नीति ल्याउनुपर्छ भनेर त्यो केन्द्रीय कमिटीमा बोल्ने एकदम तर्क गर्ने मध्येमा अग्रपङ्क्तिमा म पनि हो। खोइ त अनि त्यो किन नल्याएको, किन कार्यान्वयन नगरे?
यी सबै कुरालाई एक ठाउँमा राखेर हामीले हेऱ्यौँ र अघि मैले असफलताको कुरा गरेँ। एउटा यो जुन प्रयोग छ कङ्ग्रेस र एमालेको गठबन्धन बनेर बनाएको सरकार, यो जति शक्तिशाली भनिएको छ त्यति डिफेन्सिभ जस्तो देखिएको स्थिति छ अहिले। यो हेरिरहँदाखेरि पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, यसलाई कसरी हेर्नु भएको छ? यो स्वाभाविक हो या पारिवारिक हो या यसको राजनीतिक अर्थ पनि खोज्नुपर्छ?
अब यहाँ दुईवटा प्रश्न छन्। अब सरकार शक्तिशाली, कुनै पनि सरकार शक्तिशाली, प्रभावकारी, क्षमताशाली भनेको व्यवहारमा प्रमाणित हुनु पर्यो।
त्यो त हामीले अघि पनि बहस गऱ्यौँ।
त्यो बहस गरिसक्यौँ। अब जहाँसम्म राजा ज्ञानेन्द्रको भुटान भ्रमण छ, अब त्यो उहाँले किन भ्रमण गर्नुभयो, कसो गर्नुभयो, अब त्यसको अन्तर्य मलाई थाहा छैन। म खालि बाहिर समाचार माध्यममा आएका कुराहरूमा विशेष गरी यसो होला कि भन्ने अनुमानको कुरा मात्रै हो मेरो, होइन? अब त्यो जानकारी त छैन। अब यति बेला भुटान राजाले किन भ्रमण गर्नुभयो होला भन्ने कुरालाई यसो राजनीतिक वृत्तमा बाहिर समाचार माध्यममा जे जति कुराहरू बाहिर आएका छन् त्यो सबै हेर्दा मलाई के लाग्छ भन्दाखेरि अहिले यो देशमा केही समय अगाडि राजाको व्यापक भ्रमण भयो विभिन्न ठाउँमा।
र अब संवैधानिक राजतन्त्र फर्किनुपर्छ भनेर आवाज पनि उठायो, कतिले आन्दोलन पनि गरे, राप्रपाले पनि भनेको सुन्छु म, होइन, म राप्रपाले भनेको पनि सुन्छु।
सदनमै बोलिरहेको छ राप्रपा।
त्यस कारणले गर्दा अब एउटा त यो चाडबाडको बेलामा अब त्यहाँ राजतन्त्र भएको हुनाले, अब उहाँ पनि पहिले पूर्व राजा हुनुभयो हुनाले उहाँहरूका के छन् धारणा राजतन्त्र सम्बन्धी। अब भुटान त अझ नेपालभन्दा कमजोर बनिएको थियो, तर त्यहाँको राजतन्त्र त टिकिरहेछ, यहाँको राजतन्त्र गयो, वंशै विनाश भयो राजा वीरेन्द्रको, होइन? त यो सन्दर्भमा उहाँका अनुभव आदान प्रदान गर्ने होला भन्ने एउटा त्यो अनुमान गर्न सकिन्छ यसो हेर्दा के समाचार माध्यममा। अनि अर्को जुन अब संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एउटा विभिन्न ठाउँमा आवाज र उठेको देखिन्छ, तत्सम्बन्धमा पनि यसको कुनै सम्बन्ध हुन पनि सक्छ।
बहस छ।
तर त अब तपाईँ हामीले अन्तर्य कुरा आन्तरिक कुरा ठ्याक्क नथाहा पाइकन अनुमानको आधारमा यस्तै हो भन्यो भने फेरि त्यो उही हावामा मुर्की बजाए जस्तो पनि हुनसक्छ।
यसमा पूर्व राजा भुटान भ्रमणमा जाँदै गर्दाखेरि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले जानकारी हुनुपर्थ्यो कि पर्थेन भन्ने अर्को पनि तर्क होला नि, कि त्यसलाई सामान्य रूपमा लिने?
होइन, पूर्व राजाको त कुनै राज्य यन्त्रमा कुनै पद छैन नि त, व्यक्तिगत भ्रमणमा त नागरिक त जहाँ पनि जान सक्ने भयो नि। किनभने उहाँको कुनै राज्य यन्त्रमा जस्तो पूर्व राजाको हैसियतबाट अब हाम्रो राज्य यन्त्रमा संयन्त्रमा कुनै पद भएको भएदेखि अब त्यो एउटा कुरा हो। अब उहाँको त मैले त्यस्तो केही देख्दिनँ। अब जहाँसम्म सुरक्षा दिएको राज्यले उहाँलाई दिएको त्यो त थाहा छ, त्यो हिसाबले हो भन्ने हो भने परराष्ट्र मन्त्रालयले यस्तो कुरा पूर्व राजा कुनै बेला देशको राष्ट्राध्यक्ष पनि हो, अब एउटा पूर्व राजाको एउटा आफ्नो हैसियत त बनेको छ नि, होइन? त्यो जतिसुकै मेट्न खोजे पनि पूर्व राजा भनेर त भन्ने नै भयो। त त्यो स्थितिमा परराष्ट्र मन्त्रालयले यस्ता कुराहरू जानकारीमा राख्नु एउटा राज्यले उचित हुन्छ जस्तो लाग्छ मलाई। त्यो एउटा स्वतन्त्र सार्वभौम देशले आफ्नो देशको कुनै ठुलो पनि नेता जाँदाखेरि त्यो जानकारीमा राख्नुपर्छ। हुन त अब हाम्रो देशमा मैले बहालवाला मन्त्री नेपाल सरकारलाई कुनै जानकारी नदिई भारतमा गएर त्यहाँका पात्तारे होटलमा त्यहाँका मान्छेलाई भेट्ने हुन त यो देशमा यस्तो पनि भएको मैले देखेको छु।
भनेपछि तपाईँले चाहिँ यसलाई भनेपछि तपाईँ चाहिँ भुटान भ्रमणलाई सामान्य पारिवारिक कर्टेसीको रूपमा मात्रै हेरिरहनु भएको छ अहिले,
होइन, मैले त्यति मात्रै कहाँ भनेर त्यो पारिवारिक राजा त्यहाँ राजतन्त्र भएको हुनाले अब राजाको के छ कसो छ भन्ने पनि हुन सक्दछ। तर अहिले जुन यहाँको राजनीतिक राजा यो राजा राज संस्था सम्बन्धी जे बहस यहाँभित्र एउटा जनताको एउटा तहमा भइरहेछ नि, विभिन्न दलको तहमा भइरहेछ नि, त्यसो भएको हुनाले त्यो राजनीतिक रूपमा पनि केही बुझ्ने जान्ने तहमा पनि हुनसक्छ।
धरातल छ या जस्तो।
त्यो त अनुमानको कुरा हो। हेर्नुहोस्, अब अनुमानको कुरामा यस्तै हो भन्यो भने फेरि आफै गलत निष्कर्षमा पनि पुग्न सकिन्छ। त्यो त उहाँ फर्केपछि थाहा होला।
अहिले हामीले यसलाई टिप्पणी गर्नुपर्ने समय आइसकेको छैन, पर्खनु पर्यो यसको लुक्स र रुक्सको लागि।
उहाँले स्वदेश फर्केर भुटानबाट कसैले वा उहाँ फर्किसकेपछि उहाँले कुनै अभिव्यक्ति दिनुभयो भने ए यस्तो रहेछ भनेर विश्लेषण गर्न सकिएला कि?
अहिले हतार नगरौँ।
अहिले त अघि हामीले जे भन्यौँ त्यो नै मलाई पर्याप्त हो जस्तो लाग्छ।
अब अर्को एउटा विषय, यो मध्यपूर्वमा चलिरहेको जुन युद्ध छ, इजरायल हमास, इजरायल लेबनान र इजरायल इरान, यसलाई कसरी हेर्ने? यसको बातचित हामी कहाँ कति संवेदनशील छ या यसलाई मिडल इस्टको कुरालाई मिडल इस्टमै छाडिदिउँ, यहाँ किन यतातिर ल्याएर आउने भन्ने?
यो होइन, यो हाम्रो लागि अत्यन्तै संवेदनशील विषय छ। किनभने हाम्रा नेपालीहरू लाखौँको सङ्ख्यामा पश्चिम एसिया अर्थात् मध्यपूर्वमा छन्, खाडी क्षेत्रमा छन्। त्यहाँ सुसारेदेखि लिएर अलिक ठुल्ठुलै पदमा काम गर्ने व्यक्तिहरू पनि त्यहाँ छन्, कतिले घर बनाएर बसेका व्यक्ति पनि त्यहाँ छन्। म त्यहाँ गएको छु, हेरेको छु मैले नेपालीको स्थिति। त्यो नेपालीहरू त्यहाँ भएको कारणले पनि संवेदनशील छ एक। दोस्रो, खाडी क्षेत्र भनेको हामीलाई इन्धन आपूर्ति गर्ने महत्त्वपूर्ण क्षेत्र हो। इरानले त धेरै ठुलो परिमाणमा इन्धन उत्पादन गर्छ, पेट्रोलियम पदार्थ उत्पादन गर्छ।
इन्धन
त्यसो भएकोले त्यो क्षेत्रमा हुने अस्थिर वातावरण, त्यो क्षेत्रमा हुने युद्धले नेपाललाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यसैले त्यसप्रति नेपाल संवेदनशील हुनुपर्छ एक। दोस्रो कुरा, केही समय अगाडि संयुक्त राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको बारेमा मतदान भयो। नेपाल पञ्चायतकालदेखि निरन्तर प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकारको पक्षमा उभिँदै आएको हो। उनीहरूले शान्तिपूर्ण बाँच्न पाउने, आफ्नो राज्य उनीहरूले लिन पाउने उनीहरूको अधिकार भनेर संयुक्त राष्ट्रसङ्घको पनि अत्यधिक बहुमतले जहिले पनि भन्दै आएको छ। नेपालले समर्थन गर्दै आएको। यसपटक त्यहाँ मतदान हुँदा अमेरिकासँग सैनिक रूपमा गठबन्धनमा रहेका नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् उत्तर अटलान्टिक सैनिक सङ्गठनका सदस्यहरू फ्रान्स, स्पेन जस्ता देशहरू पनि प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको पक्षमा मतदान गर्यो, नेपाल अनुपस्थित भयो। यो के हो? यो अब तपाईँकै शब्द लिएर भन्छु म, यसलाई उद्धृत गर्न चाहन्छु कोष्ठभित्र राखेर। शक्तिशाली सरकारको ठुलो परराष्ट्र नीतिमा आएको गम्भीर विचलन हो। यस्तो गर्न पाइन्छ? किन गरेको? अब एकातिर हाम्रो मध्यपूर्वमा त्यत्र नेपाली छन्, जहाँ शान्ति हुनु नेपालको हितमा छ, ती सबै नेपालीले त्यहाँबाट देश छोडेर यहाँ आउनु पऱ्यो भने कल्पना गर्नुहोस् त, नेपालको अर्थतन्त्रमा, नेपालको समाजमा, राजनीतिमा कति गम्भीर असर पर्छ। अनि त्यहाँ नेपालले आजसम्म पञ्चशीलको सिद्धान्तको आधारमा, स्वतन्त्र परराष्ट्र नीतिको आधारमा प्यालेस्टाइनी जनताको स्वतन्त्र र शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारको पक्षमा मतदान नगरेर भुटान गरेन, भुटानले मतदान गर्यो, बङ्गलादेशले गर्यो, मालदिप्सले गर्यो, श्रीलङ्काले गर्यो। हामी यहाँ चर्चा गर्छौँ नि, भुटान त यो अलिक देश स्वतन्त्र होइन क्या भनेर कतिले चर्चा गर्छन् नि। नेपालभन्दा त भुटान धेरै आत्मनिर्णयको अधिकारमा अगाडि देखियो नि। भारत अनुपस्थित भयो अनि यहाँ त छाता ओढ्नु परिहाल्यो नि। यो यही हो त शक्तिशाली सरकार, यही हो।
भुटानलाई आरोप लगाउने विषय चाहिँ हामी कहाँ आइपुग्यो होइन,
अब हामी आफै चर्चा गरौँ।
छाता ओढ्ने विषय
मैले त तथ्य राखिदिएँ। अब नेपालका बुद्धिजीवीहरू, देशभक्त नेपाली, स्वतन्त्र परराष्ट्र नीतिका हिमायती, संविधानको धारा 51 डलाई मान्ने सबै पार्टीका नेता कार्यकर्ताले आफै विचार गर्नुहोस्। अनि अर्को एकातिर त्यस्तो भयो, अर्कोतिर प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्रीजी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभयो, उहाँ त्यहाँ जानुभयो, तर उहाँहरूले गएर परराष्ट्र मन्त्री आर्जु देउबा राणाले अमेरिकी विदेश मन्त्रालय, जसलाई स्टेट डिपार्टमेन्ट भनिन्छ, त्यहाँ गएर उहाँले सम्झौता गर्नुभएछ। अनि सम्झौतामा के भएछ? नेपाल र अमेरिकाको बिचमा आपसी परामर्श र छलफल गर्नुको लागि संयुक्त संयन्त्र बनाउन सकिन्छ, मेरो विरुद्ध होइन है, फेरि बनाउन सकिन्छ, तर त्यो के को लागि प्रश्न हुनु पऱ्यो नि। त्यत्रो शक्तिशाली राष्ट्रसँग विविध पक्ष के हो त्यो विविध पक्ष? विविध पक्ष भनेर त्यो त्यो हेर्नु, त्यो विविध पक्ष भनेको गोप्य राख्न पाइन्छ अमेरिका जस्तो शक्तिशाली देशसँग, जोसँग एमसिसी गरेर त अहिले तपाईँ हेर्नुहोस् के के भइरहेछ।
क्लियर हुनु पर्यो, दुई मुलुक बिचको विषय त झन् खुलस्त हुनु पर्यो।
एमसिए भन्ने नेपाल भन्नेले 5वटा मन्त्रालयसँग सम्झौता गरेर मन्त्रालयलाई आफ्नो नियन्त्रणमा राख्ने प्रावधान छन्। त्यो म देखाइदिन्छु, पूर्वाग्रह रूपमा मैले भनेको छैन, मैले त्यत्रो संसदमा त्यो कुरा उठाएको थिएँ, मेरो कुरा सुनिएन होइन। अनि त्यस्तो देशसँग जहाँ अझ स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर एसपिपीको त्यत्रो चर्चा आएको छ, जसका 10वटा बुँदा बाहिर सार्वजनिक आएका थिए र एउटा बुँदामा के थियो भने अमेरिकालाई कुनै पनि नेपालको भूभागमा सैनिक ओह्राल्न अखडा चाहियो भने जग्गा दिनुपर्नेछ। पढ्नु त 10 बुँदा। अनि यस्तो यस्तो विवादास्पद कुरा आइराखेका बेलामा विविध पक्षमा छलफल गर्ने भने के? एउटा नेपाल जस्तो सानो देशले विविध पक्ष भनेर त गोप्य राख्न पाइन्छ? अनि यही हो शक्तिशाली सरकारले गर्ने? यो त म यहीँबाट माग गर्न चाहन्छु, प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीजी, तपाईँहरू अमेरिका भ्रमण जानुभएको थियो यो संयुक्त राष्ट्रसङ्घको महासभामा, जुन सम्झौता गर्न आएको छ त्यो विविध पक्ष के हो नेपाली जनतालाई जानकारी गराउनु पर्छ, तपाईँले गराउनै पर्छ यदि तपाईँहरू जे देशप्रति उत्तरदायी हुनुहुन्छ भने।
यो मन्त्रालयको इन्स्टिट्युसन मेमोरीमा रहन्छ कि रहँदैन?
त्यो अब मन्त्रालयको संस्थागत अभिलेखमा अनिवार्य रूपमा रहनुपर्छ। तर नेपालमा के गर्ने गरिएको छ भन्दाखेरि मैले देखेँ, जस्तो उदाहरणको लागि अर्थ मन्त्रालयले धमाधम ऋण सहयोग लिने अनेकौँ सम्झौता गर्छ, अनि विदेशसँग अर्थ मन्त्रालयले ऋण सहयोग सम्झौता लिने कुरामा परराष्ट्र मन्त्रालयसँग परामर्श गर्नु पर्दैन। तर यहाँ के परिपाटी बनाइएको छ भने त्यो केही गर्दैन अर्थ मन्त्रालयले। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग त्यत्रो सम्झौता भयो, त्यहाँ त्यत्रो नेपालको कानुनलाई मिच्ने कुराहरू छ, त्यत्रो नेपालको आत्मनिर्णयको अधिकारलाई सीमित बनाउने कुराहरू छ, परराष्ट्र मन्त्रालयलाई थाहै छैन, अत्तोपत्तो नै छैन। यस्तो पनि हुन्छ देश? हामीले सिक्नु पर्दैन चिनको परराष्ट्र सम्बन्ध कसरी सञ्चालन हुन्छ, भारतको कसरी हुन्छ, अमेरिकाको कसरी हुन्छ, जापानको कसरी हुन्छ, भुटानले कसरी गर्छ, हामीले सिक्नुपर्छ कि पर्दैन भन्नुहोस् त? परराष्ट्र मन्त्रालयलाई कैयौँ कुराहरू देशको अर्थतन्त्रमा अर्थ सम्बन्धी विदेश नीति के हो, विदेशमा कसरी सम्बन्ध हुन्छ अत्तोपत्तै हुँदैन, कतिपय सुरक्षाको कुरामा अत्तोपत्तो हुँदैन।
म
त्यही भएर त आज हाम्रो देश हेर्नुहोस्, कुनै बेला यत्रो गौरवशाली देश नेपाल भनेपछि आज हामी यति कमजोर भएका छौँ।
यति कुरा गरिसकेपछि हामीले राम्रो सकारात्मक केही पनि भेटे जस्तो मलाई लागेन निष्कर्षमा आइरहँदाखेरि।
आज हामी
भनेपछि यो प्रयोग पनि हामी असफलतातर्फै डोर्याउने प्रयोग हो, यो अहिलेको प्रयोग कङ्ग्रेस र एमालेको।
यो प्रयोग संविधानको धारा 279 जुन मैले 69 जुन अघि चर्चा गरेँ, त्यो संविधानको धारा र संविधान बनाउँदाखेरि सन्तुलन र नियन्त्रणको जुन सिद्धान्त हामीले अपनायौँ त्योबाट निष्पक्ष रूपमा भन्ने हो भने यस्तो सरकार बन्नु नै विरोधाभास हो।
अब म यसलाई सम्पूर्ण रूपमा नकारात्मक, सम्पूर्ण रूपमा असफल मैले भनेको होइन, म त्यस्तो शब्द प्रयोग गर्दिनँ। म के भनिरहेको छु भने तपाईँले जुन जुन विषय उठाउनु भयो नि, त्यो विषयमा भएका तथ्य मात्रै बोलेको हुँ मैले। विषय त अरू अनन्त थुप्रै होला नि। शिक्षा सम्बन्धी शिक्षा विधेयक ल्यायो, अघिल्लोचोटि पुष्पकमल दाहालजीले विधेयक ल्याउनु भएको छ, त्यो अहिले छलफलमा छ। नेपालको शिक्षा विदेशीलाई दिने प्रावधान कसैले लेख्छ आफ्नो कानुनमा लेख्छ? अनि यसो भनेपछि खोक्रो राष्ट्रवाद, अन्ध राष्ट्रवाद, म ती आँखाको हेर्ने राष्ट्रवाद भन्नेहरूलाई भन्छु, त्यसो भए नेपाल अर्काको जिम्मा लगाएपछि गजब भरिएको राष्ट्रवाद, आँखा देखेको राष्ट्रवाद, त्यो नेपालको हितको कुरा गर्दा अन्ध राष्ट्रवाद, खोक्रो राष्ट्रवाद। विदेश अगाडि लम्पसार पर्दा एउटा राजदूतावासको दोस्रो सचिव जो खरदार सरको होला आएपछि घरमा भेट दिने गजबको राष्ट्रवाद। एउटा कहाँको सचिव आएपछि राष्ट्रपतिदेखि पङ्क्तिबद्ध भएर भेट्ने कुनै देशले गर्छ यस्तो? यो त देशलाई कमजोर बनाउने अभियानको अङ्ग हो यो। हेर्नुहोस्,
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
म यस अवसरमा यो दसैँ तिहारहरू आउँदैछ, छठहरू आउँदैछ, तपाईँको यो टेलिभिजन परिवार र सम्पूर्ण नेपाली जनतालाई सुस्वास्थ्य, प्रगति, उन्नतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। फेरि हाम्रो देशमा यस्तो विपत्ति नआओस्, हामीले नेपाली जनताले दुःखका आँसु झार्न नपरोस्। धन्यवाद।
दर्शक, एपी टक टाइमको समय सकेको छ। हामीसँग हुनुहुन्थ्यो एमाले नेता, पूर्व प्रधानमन्त्री, रक्षामन्त्री तथा गृहमन्त्री भीमबहादुर रावल। हामीलाई बिदा दिनुहोस्, नमस्कार।